तपाईँले साह्रै अपमान गर्नुभयो। तपाईँको बुझाइका लागि क्षमा दिन्छु। अघि सुन्नु, यहाँ सुन्नु, होइन मलाई सुन्नु, तपाईँले गीता भनेको केही पनि होइन, त्यो कागजमा लेखेको एउटा अक्षर भन्नुभयो।
तपाईले गीता छोएर कसम खानुभयो, जुन कसम खानुभयो त्यो लागू गर्नु भएन भने मैले अपमान गरेको ठहर्छ या तपाईले अपमान गरेको ठहर्छ?
जिउँदो जाग्दो मान्छेले देश चाहिँ कुनै पनि हालतमा छोड्दिनँ, बरु मलाई यहीँ मृत्युदण्ड भए पनि देऊ भन्छ, बुझ्नुभयो? देश छोड्न बानी परेकाहरूको यस्तो हुन्छ। तपाईँ उहाँको समर्थन गर्नुहुन्छ मलाई थाहा छ, तर यस्तो समर्थन गर्ने पनि चाहिन्छ। पत्रकार त सबैका आफ्ना आफ्ना पार्टीका पत्रकार छन्। 4 दिन अगाडि त्यो क्षेत्र त मेरो होइन हुन चाहिँ केही थियो भने त यिनीहरूले अस्ति देखाइसक्थे। रबि लामिछाने पनि कुरा पत्याउँछ कसैले? मेरो 2 नम्बर क्षेत्र यहाँ हो, जाउँ भने छोरीले आफै यहाँ तपाईँको चाहिँ मलाई त्यहाँबाट मान्छेहरूले चाहिँ खेदाए नै।
तपाईले के जवाफ दिनुहुन्छ? काङ्ग्रेस सँगसँगै तपाईँ पनि सती जाने हो।
ल वेट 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 वेट, एकदमै एकदमै आउँदैछु, हो त्यही भन्दैछु।
नेपालका राजा हिन्दू धर्मका चाहिँ नायक थिएनन् भन्ने कुराको चाहिँ आधार के छ त? रबि लामिछानेलाई 2 महिनासम्म नेपाली काङ्ग्रेसले बोल्न दिएन, संसदमा आज बोले
रबि लामिछानेले भनेको विषय सही थियो।
र त्यसको पीडा सहन नसकेर नेपाली काङ्ग्रेसका नेता गगन थापाले पत्रकार सम्मेलन गरेर आफ्ना अभिव्यक्तिहरू छलाङपूर्ण रूपले सार्वजनिक गराए। 11 बजे नै बस्ने भनिएको संसद निकै ढिलो गरी 6 बजेतिर बसेको अवस्था र संसदमा गृहमन्त्री रबि लामिछानेलाई नेपाली काङ्ग्रेसले अवरोध नगरिकन आफ्ना विचारहरू राख्न दियो र उनले आफ्ना विचारहरू राखे। रबि लामिछानेको संसदमा अभिव्यक्ति काङ्ग्रेसका यी व्यक्तिहरूको फलानो चिलानोमा चाहिँ ढिस्कानोमा, प्रकरणमा, भ्रष्टाचारमा, ठगीमा, मानव बेचबिखन लगायतका प्रकरणहरूमा संलग्नता छ, त्यसको चाहिँ छानबिन नगर्ने भन्ने आशय उनको छ नि, त्यसको चाहिँ गर्ने कि नगर्ने?
होइन, उहाँको आशय तपाईँहरूले पनि गर्नुभएको छ, मैले पनि गर्छु, हामी दुवैजना चुप लागेर बसौँ, कसैले कसैको गर्नु पर्दैन भन्ने हो। तर रबि लामिछाने यो राजनीतिमा जन्मिनुभन्दा होइन
अनि तपाईँको माग के हो? रबि लामिछानेले जेसुकै आशयले भने पनि त्यो अनुसन्धान हुनुपर्छ, मेरो गर्ने हो भने यद्यपि त्यो अर्को पाटो भयो होइन।
हो, यही हो कुरा, मेरो गर्ने भने गर्नुपर्छ।
सुन्नु न, यसलाई बिर्सिदिउँ न, त्यसो गर्ने कि नगर्ने?
चोरहरूले होइन, चोर होइन, चोरको कुरा सुनिँदैन, चोरको
काङ्ग्रेसका व्यक्तिहरूको, सांसदहरूको, नेताहरूको संलग्नताको प्रकरणको अनुसन्धान गर्ने कि नगर्ने?
ठगको कुरै सुनिँदैन। जबकि उसको मागै मैले पनि चोर्न पाउनुपर्छ, तिमीले पनि चोरेको कुरामा म चुप लागेको, यत्रो बेर चुप लागेको, अहिले मेरो बारेमा बोल्ने भनेर नै भने हो, होइन र? यो दुईटा एउटै हो।
चोरले दिएको सूचना अब हामीले सूचना नमान्ने, यदि तपाईँकै भाषा सापटी लिएर भन्ने हो भने
होइन, कहाँ चोरको, एकैछिन यो धेरै उयो नहेर्नु है। काङ्ग्रेसको बारेमा विरोध गरेको हामीले रबि लामिछाने भन्ने मान्छे चाहिँ नेपालको नागरिकता लिनुभन्दा पहिल्यैदेखि हो, बुझ्नु भएन?
देउवालाई तपाईँले प्रश्न गर्न सक्नुहुन्न?
ल, म कानुनको मान्छे, सहप्रतिवादी समान चोरहरूले एक अर्कालाई लगाएको आरोपले दुवैजनालाई कारवाही हुन्छ।
गराइयो
अदालतमा यस्तै हुन्छ, अदालतमा सहप्रतिवादीको पोलका आधारमा दुवैलाई कारवाही गर्ने, यसले पनि पोल लायो, उसले पनि पोल लायो, दुवैलाई जेल पठाउने भन्ने हुन्छ कि अदालतमा।
संलग्नताको कुरा घटी बेसी त आधार त खोजिन्छ होला नि।
अनि घटेपछि एउटालाई 5 वर्ष होला, अर्कोलाई काङ्ग्रेसले धेरै गरेको छ, रबि लामिछानेले थोरै गरेको छ, त्यो त हुन्छ।
त्यसो भए रबि लामिछाने भन्दा काङ्ग्रेसलाई नै बढी सजाय हुन्छ।
होइन, सबभन्दा मजाले बढी गर्ने त बढी नै, रबि लामिछाने त थोरै गरेको छ अपराध, तर अपराधी त अपराधी नै हुन्, थोरै गरेको छ, यो एकदम सत्य हो।
गिरिबन्धु टी स्टेट प्रकरणमा मनमोहन अधिकारी प्रधानमन्त्री हुँदाखेरि उनको समयमा भूमि सुधार मन्त्री राधाकृष्ण मैनाली भएका समय एउटा नीतिगत निर्णय भएको रहेछ। यद्यपि त्यो एमाले सरकारको नीतिगत निर्णयलाई कार्यान्वयन गराउने बेलामा चाहिँ राप्रपाको सरकार सक्रिय भएको रहेछ र राप्रपाको सरकारले 51 बिघा जग्गा चाहिँ अपचलन गर्ने प्रक्रियालाई कार्यान्वयन गराएको रहेछ र पछिल्लो समय फेरि एमालेको सरकार केपी शर्मा ओलीको प्रधानमन्त्रीत्वमा एउटा अध्यादेशै ल्याएर सम्पूर्ण जग्गा नै अपचलन गर्ने भनौँ या भ्रष्टाचार गर्ने नियतले कानुन बनाइएको तहसम्म आयो। यसलाई यो प्रवृत्तिलाई कसरी लिन सकिन्छ?
यो रातो किताब भन्थे कम्युनिस्टहरूको, लाल किताब भन्छन्। त्यो रातो किताब पढेर लाल किताब पढेर यिनले चाहिँ लाल पूर्जा मात्रै बटुल्नुपर्छ भन्ने बुझेछन्
रातो किताब पढेकाहरूले गरे, त्यस पछाडि राप्रपाको सरकार बन्यो नि, अनि त्यो चाहिँ कुन किताब पढेर गर्यो?
हो। अनि राप्रपा भनेको एमाले बाहेक के हो त? राप्रपाले अस्तिको चुनावमा केपी ओलीलाई भोट हालेन भने पार्टीको सदस्यबाट खारेज गरिदिन्छु भनेको किन? फरक छ केही? नेपालको कुन चाहिँ दल फरक देख्नु भएको छ? फरक हुने त यो हामी जस्तो देश पहिला भन्ने, नेसन फर्स्ट भन्ने, मृत्युदण्ड दिनुपर्छ नि त। यसरी तपाईँको खुलेआम
सरले यो फैसला हेर्नु भएको छ? यो पुरै अदालतको यो गिरिबन्धु टी स्ट्रिटको पुरै हेर्नुभयो होइन सर?
कुन चाहिँ मेरो छिमेकीको ठाउँ हो, त्यो मलाई उहिलेदेखि थाहा छ, 5 कक्षादेखि थाहा छ सबै।
अनि यत्रो हजारौँ मान्छे संलग्न भएको अरबौँको सम्पत्ति हिनामिनाको प्रकरण छ, अदालतले फैसला गरिसक्यो वर्षौँ अगाडिदेखि एक तहमा त्यो जमाएर बसिसके, त्यहाँ जनता भनिएका व्यक्तिहरूको पनि त्यहाँ संलग्नता होला।
यो देशमा अहिले विद्यमान कानुन भनेको नेताको पेसा भ्रष्टाचार गर्ने अदालतले पनि भनौँ, नीतिगत निर्णय गर्ने भएको हुनाले काम चाहिँ भ्रष्टाचारै हो, तर मुद्दा नलाग्ने भन्यो, अरूलाई जेल हाल्ने भन्यो। यसो भएको हुनाले नेता भयो भने बच्यो।
त्यति मात्र होइन, अदालतले यत्रो साहसिक फैसला पनि गरेको छ, त्यसलाई पनि त फेरि एउटा सकारात्मक रूपमा लिन सक्ने आधार त देखियो नि।
होइन, मैले आउँदैछु,
मैले जोड्न चाहिँ कहाँ चाहेँ भने
यो फैसलामा कहाँ भन्यो नीतिगत निर्णय गर्ने मान्छेलाई जेल हाल्ने भनौँ?
होइन, मैले यो नीतिगत निर्णयसँग जोडिएको कुरा जस्तो तपाईँको एमालेको बा त्यो 51 सालको सम्भवतः जुन सरकार थियो त्यो सरकारको कुरा, त्यस पछाडि कार्यान्वयन गर्ने राप्रपाका सरकारको बेला होइन, त्यो
होइन, त्यति बेला भएका मान्छे मरे होलान्, त्यति बेला भ्रष्टाचार गर्ने मान्छेहरू मरे होलान्, तिनको फोटो भए पनि ल्याएर जलाएर मृत्युदण्ड दिएको घोषणा गर्नुपर्छ।
होइन राप्रपा र एमालेका त मरिसकेका छैनन्, सूर्यबहादुर थापा मरे अरू त जीवितै होलान् होइन, मनमोहन अधिकारी मरे अरू त जीवितै होलान्।
होइन, कतिपय बाँकीलाई मृत्युदण्ड।
यदि
अनि अरू देशमा यतिको काण्ड आउँदैन, मृत्युदण्ड सिधै घोषणा हुन्छ धेरै देशहरूमा। यहाँ नेपालमा यो बढी भयो कि स्वतन्त्रता लोकतन्त्र बढी भयो, कहाँ यस्तो लोकतन्त्र यस्तो हुन्छ? तपाईँको नेताले जे गरे पनि हुने, नेता हुने बित्तिकै तपाईँको संसदमा म ठग होइन भन्न पाउनु पर्ने, अरूले अदालत आउनु पर्ने, घरलाई फुर्रो पारिरहेछ त्यही मान्छे चाहिँ तपाईँको न्यायाधीश हुने, त्यही मान्छे चाहिँ मन्त्री हुने, यस्तो अचाक्ली भएन। यो त त्यो महाभारतकालीन युद्धमा 5 जना मात्रै भए पनि हतियार लिएर लड भनेर कृष्णले भने जस्तै अहिले 2 जना तपाईँ र म मात्रै भए पनि लड्नुपर्ने बेला आएको छ।
गुण दोषका आधारमा आलोचना होइन कि एकहोरो रबि लामिछानेलाई खेद्ने जागिर खाने मान्छे हो भन्छन्।
होइन, बिचरा रबि लामिछाने हिजो अस्ति आएको मान्छे, मैले राइट टु रिजेक्टको सर्वोच्चबाट आदेश गराएकै 13 वर्ष भइसक्यो।
ए यहाँलाई खुसी खबर है, यहाँलाई एउटा खुसीको खबर पनि सुनाइदिउँ
अनि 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 अब हाम्रो टिमले 42 अर्ब रुपियाँ त रबि लामिछानेहरूले मासिक रूपमा लिने 6 करोड हामीले खारेज गराइदियौँ अदालतबाट।
होइन, तपाईँ हारेको अयोग्य भन्छन् कि
होइन, म हारेको कि यी सांसद संसद हारेको? संसदलाई हराइदिइनँ मैले। यिनले ल्याएका गलत कानुन अदालतबाट खारेज गराए गराइ गर्ने मान्छे म हारेको कि उनीहरू हारेको? जिताएको तपाईँहरूले यही गर्न हो। विषादीयुक्त फलफुल सबै विदेशबाट परीक्षण नगरी नेपाल ल्याउनलाई तपाईँले भोट दिएर जिताएको, जिताउनु भयो कि हराउनु भयो आफूलाई? मैले जिताएँ कि हराएँ जनतालाई? तर तपाईँले जिताए पनि मैले हराइदिएँ त। जित्ने मान्छेले मैले जितेँ जितेँ चाहिँ भन्दैन, तर प्रश्न उठेपछि जवाफ दिन नसक्ने मान्छेको फेरि केही पनि काम छैन। म जनताको सांसद हो, किनकि सांसदको काम दुईवटा हुन्छ। सत्तापक्षको सांसद हो भने राम्रो राम्रो कानुन ल्याउने, होइन सडक होइन, no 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 no, तपाईँको ज्ञान रहेन त्यसमा।
तपाईँ सडकको सांसद, जसरी प्रचण्ड 2065 सालमा भित्ताको राष्ट्रपति भएका थिए, त्यस्तै तपाईँ सडकको सांसद।
सांसदको काम दुईवटा हुन्छ। सत्तापक्षको सांसद हो भने राम्रो राम्रो कानुन ल्याउने, प्रतिपक्षको सांसद हो भने सत्तापक्षले ल्याएको नराम्रो कानुन खारेज गराउने। खारेज गराउने को हो? म होइन। अनि म सांसद हो कि होइन? काम उसले के गर्छ त्यसका आधारमा पो त्यो के हो भनिन्छ त। पिरो भयो भने खुर्सानी हुन्छ, अघि भने जस्तो आकार खुर्सानीको छ, गुलियो भयो भने त खुर्सानी हुँदैन, होइन? यसो भए मैले गरेको काम जो छ त्यो सांसदले गर्ने काम हो नि त। फेरि आज होइन नि यो काम चाहिँ, फेरि दशकौँ भइसक्यो। रबि लामिछानेको विरुद्ध सही गरेको सबै पैसा त्यहाँ उहाँ चाहिँ म्यानेजिङ डिरेक्टर भएको प्रमाणै छ त ठग हो भन्ने।
लामिछानेलाई
पैसा लिएर आएको होइन, गोर्खा मिडियामा पैसा आएको होइन,
गोर्खा मिडियाको म्यानेजिङ डाइरेक्टर हो उनी, तर म सहित संलग्न भएर कुनै बैङ्कबाट सहकारीबाट पैसा ग्रहण गर्ने भनेर कुनै निर्णय भएको रहेछ भनेदेखि मलाई अपराधी करार गर, अन्यथा यो आरोप नलगाऊ।
हो यही हो ठग भने के? यसो हो। अब चाहिँ तपाईँलाई अलिकति कानुनको विद्यार्थी नभएको हुनाले नबुझेको हो, जनतालाई यही भ्रम भएको छ। हो त्यस्तो निर्णय नभइकन पैसा लिनु नै ठग हो, ठगी नै त्यही हो, कानुनले यही भन्छ। त्यो कुरोको चुरो बुझ्यो भने धेरै बोल्नै पर्दैन कि, निर्णय पनि नगरे। अनि सही त उहाँको हो, हो नि, अमेरिकामा गरेको पनि सही त्यही छ, यहाँ गरेको पनि त्यही छ, हेर्नुभयो होला सबै। तपाईँको नाम सुमोद पोखरेल लेखेर पैसा लिएको छ अहिलेसम्म सहकारीबाट कसैले? छ?
कसैले कृत्य लिइदियो भने
किर्ते लिदियो भने पहिला हिरासतमा आउने, किर्ते हो भन्ने प्रमाणित गर्ने, पहिला पक्राउ पर्ने, त्यसपछि अनि पर्नै पर्यो।
पक्राउ चाहिँ पर्नै पर्यो।
अनि तपाईँलाई हुन्छ, मलाई हुन्छ, अरूलाई नहुनु पर्ने किन?
अब तपाईँको नाममा पनि कसैले लिइदियो त्यसै गरी तपाईँ पक्राउ परेर हिरासत बस्नलाई सहर्ष स्वीकार्ने।
अनि शोषक पर्ने, एकदम मजाले पर्ने। म त तपाईँको ब्लडमा खराबी आयो भने चेक गर्न जाँदाखेरि ठिक रहेछ तपाईँको भन्ने रिपोर्ट दिन्छ नि डाक्टरले। त्यस्तै त हो नि उपचार, स्वास्थ्य उपचार जस्तै कानुनी उपचार हुन्छ।
कस्तो कानुन बनेको रहेछ त्यसो भए?
यिनीहरूले नि त बनाएका हुन्, मैले बनाएको
कसैले झुटो कृत्य आरोप लगाएर फसाउन चाहँदा सहजै फस्ने, हिरासत बस्नुपर्ने।
होइन, मैले बनाएको होइन, होइन। ठगहरूले मैले ठगेको होइन त भनिहाल्छ नि, हो कि होइन त अनुसन्धान गरेर पो हुन्छ त, होइन र? अरू चाहिँ सबै पक्राउ पर्नुपर्ने, आफै सही गरेर म्यानेजमेन्ट डिरेक्टर भएको कम्पनीमा सहकारीको पैसा ल्याउनु नै ठगी हो के? सकिएन त,
अनि यसो त उनले के पनि भनेका छन् भने त्यो गोर्खा मिडियामा मैले पैसा लगानी गरेको होइन, मलाई त निशुल्क दिएको त्यो जति करोडको रुपैयाँ अङ्क छ नि,
होइन। हो, यही भएको हुनाले सुन्नु सुन्नु, दोष भागी त यही हो।
अनि त्यसो भए उनको के दोष?
अब फेरि बुझ्नुहोस्, प्रचण्डको 1 रुपियाँ थिएन, ओलीको 1 रुपियाँ थिएन, झलनाथको 1 रुपियाँ थिएन, तर यी बडे बडे मानका टावरहरूदेखि लिएर प्रोजेक्टहरूमा यिनका सेयर छन्। हो, त्यो नै भ्रष्टाचार हो। हो, त्यही कुरा रबि लामिछानेले ओली, प्रचण्ड, झलनाथहरूबाट सिके। हो, त्यही सिकेर ओहो हुनुपर्ने त यस्तो रहेछ ठुलो मान्छे हुनलाई, किन व्यवस्था परिवर्तन हुँदैन, गर्नु हुँदैन भनेको हो भने बुढाहरूले जे जे गरे त्यही त्यही सिक्ने, यिनले पनि सिके नि त। प्रचण्ड ओलीहरूको यस्तै छ, यिनले पनि त्यही गरे। त्यसकारण यी दुवै अघिल्ला पनि पछिल्ला पनि खराब हुन् भनेर पो भनेको त। तर अहिले मैले भनिरहेको विषय जुन छ नि, यो देशमा उ त्यहाँ तपाईँको चाहिँ माइती घरमा एमसिसीको विरोध नगर्दाखेरि चाहिँ त्यो मलाई चारपाटा मुडेर कटाउनु भन्दाखेरि यस्ता मान्छेहरू त यो तपाईँको गर्भमै तुइएको भए हुन्थ्यो भनेर बोल्ने होइन, बोल्ने मान्छे मै होइन, सबै एमसिसी समर्थक जति सबै
नाम लेखिदिनुहोस् न, नाम लेखिदिनुहोस् न। त्यो चार पाटा शब्द प्रयोग गर्नेको
तपाईँ थाहा छ है नि, नामै लिएर तपाईँको विश्वप्रकाश, गगन थापा यी सबै भनेर तपाईँको राजेन्द्र लिङ्गदेनहरू भनेर मैले बोलेको छु त, हो कि होइन? म कहिले पनि कसैलाई तपाईँको एकदमै अन्ध समर्थन गर्ने, अन्ध विरोध गर्ने गर्दिनँ कि म।
तपाईँ त
अहिले संसदमा रबि लामिछानेले भनेको एकजना व्यक्तिका लागि संसदीय छानबिन गठन गर्नु हुँदैन भन्ने कुराको मैले समर्थन गरिरहेको छु। बजारमा जहिले पनि मान्छे सस्तो कुरा खोज्न हिँडिरहेको हुन्छन्। हिजो जो मान्छेहरूले मलाई त्यसो भन्थे नि, आज चाहिँ ओहो स्वागत नेपालले हिजो गरेको विरोध, हिजो भनेको कुरा त ठिकै रहेछ भन्न थाले। हिजो पनि मैले प्रष्टै भनेको भोट माग्न जाँदाखेरि तपाईँ यो खर्चिलो बोझिलो व्यवस्थाको पक्षमा हुनुहुन्छ भने मलाई भोट नहाल्नु होला भनेर यति प्रष्ट भोट माग्ने मान्छे पो त म त। त्यहाँ एक ठाउँमा त्यो चाहिँ तपाईँको कोइलाको डिपो थियो, त्यहाँ सबै कोइलाको कारणले मान्छेहरू चाहिँ क्यान्सर भएका, त्यो कोइला अर्कै ठाउँमा सार्ने पहिला एमाले चाहिँ वचन दिएको रहेछ भोट मलाई दिनुहोस् म सार्छु भनेर। म भोट माग्न जाँदा यो तपाईँले सार्ने हो भने भोट दिने, नभए नदिने भनेर भने। पहिलाको सांसदलाई पनि हामीले चाहिँ यही भनेर भोट दिएका थियौँ, सार्ने भनेर सारेन, तपाईँ यहाँ लेख्नुहोस्, कागज गर्नुहोस् अनि मात्रै भोट दिने भनेर पुरै टोलका मान्छेले। मैले भने मलाई तपाईँको भोट चाहिँदैन, म यो सार्नेवाला छैन। अझ तपाईँहरूले जहाँ भन्नुभएको थियो र पहिला एमाले जहाँ सार्ने भनेको थियो त्यहाँ त म सार्दै सार्दिनँ, बरु भोट चाहिँदैन भने मैले। हेर्नु चुनावको मुखमा नि 4 दिन अगाडि मैले किन भनेको थिएँ भने यहाँ कोइलाको कारणले तपाईँहरूलाई क्यान्सर भयो, अब अर्को ठाउँमा सार्दा त्यहाँका मान्छेलाई पनि त क्यान्सर हुन्छ नि त, त्यो क्षेत्र त मेरो होइन, हुन चाहिँ मेरो 2 नम्बर क्षेत्र यहाँ हो, तर त्यहाँका मान्छेलाई क्यान्सर हुन्छ, त्यहाँका मान्छे पनि त मेरै मान्छे हुन् नि त, मैले त्यहाँको भोट नपाउने भए पनि हो। त्यो भएको हुनाले मलाई चाहिँदैन तपाईँहरूको भोट, तर मसँग विकल्प छ भने मलाई त्यहाँबाट एक हिसाबले भन्ने भने मान्छेहरूले चाहिँ खेलाए नै, म त्यहाँबाट गएँ।
विकल्प के दिनुभयो?
अनि सुन्नु विकल्प मैले के भने 7वटा यस्तो कोइलाको डिपोलाई इन्डियाको एउटा उच्च अदालतले त्यस्तै गाउँमा राखेकोले क्यान्सर एकदमै धेरै हुन्छ, त्यसले क्यान्सर हुने भएको हुनाले उसले जङ्गलमा सार्ने आदेश दिएको थियो एउटा रिट हालेर। म तपाईँहरूको यो विषयलाई जङ्गलमा सार्नका लागि गराउन सक्छु, गराउँछु, वातावरणको अधिकार छ संविधान दिएको, त्यो गर्छु, तर त्यो ठाउँमा सारेर अनि भोट दिनुहोस् भनेर म मान्नेवाला छैन। यसका लागि मलाई समय लाग्छ, अदालतको लेन्दी प्रोसेस हुन्छ, मैले प्रक्रिया थालेको छ।
थाल्नुभयो, प्रक्रिया थाल्नुभयो?
अब हेर्नु है, हो गएको छ।
यो कहाँ रिटको रूपमा गयो, दर्तै भइसक्यो।
अहिले हामीले पहिला त्यो रिट दर्ता हुनुभन्दा पहिला वैकल्पिक उपचारमा जाँदा पनि अपर्याप्त भयो भनेर लेख्नुपर्छ, हो त्यो वैकल्पिक उपचारको काम भइरहेछ। हेर्नुहोस् है, अब हो यस्तो कुरा के हो भने म हिजो भोट माग्दा पनि त्यसो भनेर मेरै विरोध हुँदा पनि म चाहिँ बरु भोट चाहिँदैन भन्ने मान्छे, हिजो पनि मैले भोट माग्दाखेरि प्रष्ट भनेको थिएँ, तपाईँ यही व्यवस्था मान्ने हो भने मलाई भोट नहाल्नु होला भनेको मान्छे मलाई मान्छेहरूले हिजो यसो यसो भने यो रबि लामिछानेको विरोध गरेको नि त
तपाईँलाई एउटा इमानको तराजुमा जोखौँ न, प्रयास गरौँ।
एकदम एकदम मजाले।
यो अहिले जुन चर्चा छ नि, फन्डा छ नि, लामिछानेलाई खुइल्याउने फसाउने, भनेर एक पक्षले लामिछाने पक्षको बुझाइ, अनि अर्को भनेको शक्तिको दुरुपयोग गरेर अपराध ढाकछोप गर्दैछ भनेर काङ्ग्रेसीजनहरूको यो बुझाइ छ नि।
होइन, खुल्ला काङ्ग्रेसले पनि गर्दैछ नि, काङ्ग्रेस पनि गर्दैछ।
सुन्नुहोस् न, यी दुवैलाई इमानको तराजुमा राखेर तपाईँ तुलो उचाल्नुहोस् त, कता पल्ला भारी हुन्छ?
ए होइन, दुइटै चोर हुन्, दुइटै ठग हुन्। दुइटैको भनाइ के छ? एउटाले संसदमा आएर मैले ठगेको होइन भनेर ठगले भन्न पाउनुपर्छ भन्छ, अर्कोले हामीसँग कानुन छ, अनुसन्धान गर्ने निकाय छ, त्यहाँ नगरिकन हामी अनुसन्धान गर्छौँ भनेर ठगहरूले अनुसन्धान गर्छौँ भन्छन्। रविको बारेमा अर्को ठगले अनुसन्धान गर्ने संसदीय छानबिन समिति बनाएर, अनि अर्को ठग चाहिँ होइन म कानुनको दायरामा जान्न, म आफै भन्छु म ठग हो कि होइन भन्ने कुरो भनेर संसदमा उभिएर भन्छु भनेर भन्यो। बराबरीका ठग हुन् यी दुवै। यी दुवै विदेशी एजेन्ट हुन्, यी दुवै एमसिसीका समर्थक हुन्, यी दुवै विदेशीका दलाल हुन्। अलिकति पनि तलमाथि छैन, अलिकति पनि
सर, यो प्रकरणमा राप्रपाको अलिकति नाटकीय स्वभाव देखिन्छ। कहिले कहिले काङ्ग्रेस सँगसँगै लागेर रबि लामिछाने विरुद्ध आक्रामक रूपमा प्रस्तुत भएको पनि देखिन्छ, कहिले काङ्ग्रेस एक्लै जुरुमुराइरहेको हुन्छ, ऊ चुप लाएर बसेको पनि देखिन्छ। आज फेरि काङ्ग्रेसले जसरी रबि लामिछानेलाई अनुमतिका लागि स्वीकृति जनाए भनौँ न, त्यहाँ विरोध जनाएन, त्यसै गरी राप्रपाले पनि त्यो भूमिका देखायो। यो अलिक कतै काङ्ग्रेस सँगसँगै कहिल्यै काङ्ग्रेसभन्दा अलिकति पछाडि, यो के हो यो?
होइन। मैले अघि नै भनिनँ, संसदमा जानेहरू जति छन् यी ठगहरू हुन्। यी ठगहरूले एउटा ठगले आएर कानुनको दायरामा नगइकन म ठग होइन भनेर बोल्न पाउने कुराको त सबैले रक्षा गर्छन् नि। अहिले कङ्ग्रेसले त्यही रक्षा गरेको हो। कङ्ग्रेसले आज नरोक्नु र ठग होइन भन्ने कुरा चाहिँ अदालतमा आएर भन्नुपर्नेमा संसदमा उभिएर भन्न दिनु ठगहरूको रक्षा हो। भोलि राप्रपा काङ्ग्रेस सबैले यही सुविधा उपभोग गर्न आज कानुनको दायरामा आएर मलाई म माथि अनुसन्धान गर भन्छ इमान्दार मान्छेले। हामीलाई गर त पटक पटक होइन र, हामीलाई गर त, हामी हतकडी लाएर गएकै हो त होइन। यहाँभित्र सत्यले बास गरेको छ भने नि मान्छे डराउँदैन।
अब सर,
आज त रबि लामिछाने रोएको मात्रै देखियो संसदमा,
अब यति चर्चा गरिरहँदाखेरि काङ्ग्रेस पनि ठग हो र अर्को ठगमाथि ऊ जाइ लागेको बुझाइ हामीले त्यसरी पनि लिन सकियो, भाग नमिलेर हो भने काङ्ग्रेसको मुद्दाको पछाडि हामी किन लाग्ने त्यो ठगको पछाडि?
भाग नमिलेर मात्रै हो। हो, नलाग्नु न, म जस्तो प्रश्न बोल्नु न, म जस्तो प्रश्न बोल्नु न।
काङ्ग्रेसले रबि लामिछाने विरुद्ध आक्रमण जो गरिरहेको छ त्यो ठग काङ्ग्रेसको पक्षमा हामी किन लाग्ने?
त्यही र त मैले भने जस्तो भन्नु न, संसदीय छानबिन समिति गठन गर्नै हुँदैन, अदालतमा ल्याउनुपर्छ भन्नु न। ठगले संसदमा बोल्न पाउँदैन, अदालतमा आएर जवाफ दिनुपर्छ भन्नु न। संसदीय छानबिन पनि गठन गर्नु हुँदैन समिति, त्यो ठगहरूले ठगहरूलाई बचाउने क्लिन चिट दिने षड्यन्त्र हो। संसदमा सधैँ यस्तै हुने गरेको छ दलहरूको बिचमा, त्यही सिकलाई रासोपाले गर्दैछ। अनुसन्धान गरी निकायमा आएर जवाफ दिनुपर्छ, म ठग होइन, ठगले आफै भन्ने होइन संसदमा उभिएर। यो दुइटै कुरा भन्ने मान्छे म बाहेक अर्को देखाइदिनु त को छ? देश पहिला, नेसन फर्स्ट अभियानमा भएको मान्छेले मात्रै यो भन्नु
तपाईँको नैतिकताको परीक्षा लिने त मेरो औकात पनि होइन, तर पनि प्रश्न गर्नुपर्ने एउटा बाध्यता सिर्जना भयो।
होइन। मजाले मिल्छ, प्रश्न उठाउन मिल्छ।
अहिले तपाईँले जसरी रबि लामिछानेलाई आरोप लगाइरहनु भएको छ,
काङ्ग्रेसलाई आएको देख्नु भएन, काङ्ग्रेसले ठगहरूलाई बचाउने संसदीय छानबिन समिति गठन गर्ने षड्यन्त्र गर्दैछ। भोलि उनकालाई पनि बचाउन अदालतमा ल्याएर होइन कि संसदको समितिले सफाइ दिने षड्यन्त्र गर्न खोज्दैछ। काङ्ग्रेसलाई भनिनँ मैले।
ठिक भन्नुभयो।
अनि
अब जसरी अहिले जुन प्रश्न उठिरहेको छ, काङ्ग्रेसले जसरी लामिछाने विरुद्ध एउटा आक्रामक प्रस्तुति देखाइरहेको छ, अहिले हामीले जसरी भनिरहेका छौँ शक्तिको दुरुपयोग गरेर यो शक्तिको प्रभावमा मुद्दा कमजोर बनाइयो भन्ने सम्मको जो आरोप लगाइरहिएको छ, अनन्तकालसम्म रबि लामिछाने शक्तिमा हुने पनि होइन, सत्तामा पुग्ने पनि होइन, सरकारमा रहने होइन। अब भोलि
एकचोटि हुने बित्तिकै मुद्दा फिर्ता लिइहाल्ने, एकचोटि हुने बित्तिकै दोहोरो पासपोर्टको त अहिले पनि छ नि होइन मुद्दा नचलाउने।
सुन्नुहोस् है,
त्यति भएपछि अनि एक अनन्तकालमा रहने होइन भनेर अहिले तपाईँको चाहिँ अनुसन्धान गर्ने विषयलाई च्यातेर फ्यालिदिएपछि त अनन्तकालसम्म भएन त।
त्यो त रेकर्डै हुन्छ राज्यको निकायमा।
रेकर्डेड त हुन्छ नि, ऊ तपाईँको देश लुटे रेकर्डेड हुन्छ नि, देश लुट्या लुटै गर्छ।
भोलि काङ्ग्रेसको सत्ता आयो, भोलि काङ्ग्रेसको सत्ता आयो, राप्रपाको सत्ता आयो, सुन्नुहोस् है, अनि पनि रबि लामिछाने
यही कुरा अन्त्य गर्न सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने व्यवस्था हुनुपर्छ, संसदीय व्यवस्था अन्त्य गर्नुपर्छ।
पर्छ। मैले सुन्नु, तपाईँको निष्कर्षको जवाफ मैले माग्न चाहेँ।
समाधान यो भएपछि भइहाल्छ।
भोलिका दिनमा नेपाली काङ्ग्रेस सत्तामा पुग्यो, सरकारकै नेतृत्वमा पुग्यो, राप्रपा काङ्ग्रेसकै एउटा सारथी भएर सत्तामा गए, यी दुई गठबन्धन सहितको सरकार बन्यो र रबि लामिछाने शक्तिहीन भएर बाहिर प्रतिपक्षमा रहने स्थिति भयो र पनि यो मुद्दाले जसरी अहिले आरोप लगाएको कुरा छ प्रमाणित गरेन भनेदेखि तपाईँले के जवाफ दिनुहुन्छ? काङ्ग्रेस सँगसँगै तपाईँ पनि सती जाने हो?
ल, कसरी प्रमाणित भएन? म्यानेजिङ डिरेक्टर हो, उहाँको कम्पनीमा पैसा आयो, निर्णय भएको छैन, पैसा लुटेर ल्यायो, हो कि होइन? योभन्दा अरू के प्रमाण चाहियो? अहिले प्रमाणित छ त।
त्यो पनि त विधि र प्रक्रिया छ नि।
होइन, विधि र प्रक्रिया भएर त पुलिसमा जानुपर्छ त, संसदमा होइन जवाफ दिने। तत्कालको कुरा हुन्छ कि कानुनमा।
तत्काल प्रमाण छैन, एउटा प्रमाण देखाइदेऊ, एउटा प्रमाण देखाइदेऊ।
अब यो प्रश्न नगर्नुहोस्, सुन्नु न, अब यो प्रश्न नगर्नु, अब यो प्रश्न नगर्नु, अब यो प्रश्न
सुन्नुहोस् है, राजनीति छोडिदिन्छु, एउटा प्रमाण देखाइदेऊ, राजनीति छोडिदिन्छु, राजनीति मात्र होइन देशै छोडिदिन्छु भन्ने समूहको त्यो साहस लिएर बोलिसके।
बिचरा तपाईँलाई ज्ञान भएन कि प्रमाण भनेको म्यानेजिङ डिरेक्टर हुनु र त्यो कम्पनीमा पैसा आउनु हो, यही हो प्रमाण। त्यो होइन, जीवीलाई ठगेको पनि रविले नै हो होइन।
जीवी राईले नियोजित रूपमा फसाए, उनले संसदमा भने आज।
आफ्नो अनुहार देखाएपछि पैसा आइहाल्छ, त्यो पैसा म भएपछि फेरि एक ठाउँमा होइन कि कैयौँतिर। अब तपाईँ त्यो धेरै धोई पखाली गर्ने प्रयत्नै नगर्नु, त्यो प्रयत्न असफल भइसक्यो, जनसामान्यमा यो प्रमाणित भइसक्यो कि उहाँ ठग हो।
त्यसो कोइलास सिरोहियाको मुद्दा चाहिँ अब अनुसन्धानमा जानु हुँदैन होइन?
होइन होइन, किन नगर्ने? कैलाश सिरिया विरुद्ध बोल्ने आज होइन, 48 सालमै म हो, बुझ्नुभयो? कहाँ कहाँ कति कति के के भइरहेको थियो भन्ने कुरो।
एउटा तपाईँको
अब उहाँको त त्यो धेरै मान्छेलाई नाम निशानै थाहा थिएन त्यति बेला।
रबि लामिछाने पनि कैलाश सिरोहिया र ठुला भनिएका मिडियाहरूको विरोध गर्छन्, यिनीहरूको पत्रकारितालाई नै यिनीहरूले बदनाम गरे भनेर रबि लामिछाने पनि भन्छन्। तपाईँ पनि तिनीहरूलाई त्यही भन्नुहुन्छ, तर पनि तपाईँहरूको फेरि मत एकता देखिँदैन, किन?
होइन नि, होइन नि, किन नदेख्नु? म राष्ट्रको पक्षमा बोल्छु, उहाँहरू देश लुटेर मिलेर खाने हो। कैलाश सिरोहिया र रबि लामिछानेहरू भनेको ब्ल्याकमेलिङ गर्ने मान्छेहरू हुन्, किनकि कैलाश सिरोहियाहरूको अहिले सबै देखिँदैछ। रबि लामिछानेले कैलाश सिरोहियाको अपराध लुकाएर बसेका थिए गृहमन्त्री हुँदा, अनि राजीनामा दिने बेलामा मात्रै त्यो एक्सिडेन्ट भएको वरेको फोटो भिडियो देखाए, ब्ल्याकमेलिङ गरेर लुकाएर राखेको थियो नि होइन? पहिले देखाउनु पर्थ्यो नि मन्त्री हुँदा, होइन? कारवाही गर्नु पर्थ्यो नि होइन? भाग नमिलेपछि यस्तो हुन्छ। अनि दुवैजना मिलिमिली लुटेर खाने, अनि लुटेर खाने लुटेर खाने मिलुन्जेल मिल्छन्। म हिजो पनि विरोध गर्थेँ, आज पनि दुवैको विरोध गर्छु।
त्यसो भएदेखि उनले संसदमा भनेको कुरा, छत्रमान सिंह गुरुङको छोराको 14 लाखको घडी हराएको प्रकरण पनि अनुसन्धान गरौँ, संसदमै उठेको भुटानी शरणार्थी प्रकरणसँग अडियो समेत आएर चर्चामा आएको भनेर उनले शेरबहादुर देउवा पत्नी आर्जु राणा र बालकृष्ण खाँडकी पत्नी मन्जु खाँड समेतको अनुसन्धान गर्ने हो त भनेर प्रश्न उठाएका छन्।
होइन, यो आज
कैयौँ विषयहरू सतहमा आएका छन्।
रवि लामिछानेले के भन्नु भने अरू सबैले फटाइ गरेका छन्, मैले चाहिँ गर्न नपाउने, मैले पनि गर्न पाउनुपर्छ भन्नुभयो। एक नम्बर, उहाँले योभन्दा पहिला पनि काङ्ग्रेस दुधले नुहाएको होइन, म पनि नुहाउँदिनँ, मैले पनि नुहाएको छैन भन्नुभयो। अर्को कुरा, काङ्ग्रेसले अहिलेसम्म यति धेरै गडबडी गरेको छ, फटाइ गरेको छ, त्यसकारण मैले गरेको अपराधमा उनीहरूले प्रश्न उठाउन पाउँदैनन् भनेको छ। र उहाँको मूल आग्रह नै म पनि चुप लाग्छु, तपाईँहरू पनि चुप लागेर मिलेर खाउँ भन्नुभएको छ। आज संसदमा उहाँले बोलेको जम्मा यति हो, योभन्दा केही बुझ्नुभयो? जम्मा यति हो। अब हो यो कुरा बुझी बुझी नबोलिकन बसेँ भने त मैले देशप्रति अन्याय गर्छु। मैले सही कुरा बुझ्नुपर्ने हक भएका जनतालाई सञ्चार माध्यम मार्फत सुसूचित गराउने कुराबाट म विमुख हुन्छु। अगाडि गीता छ, हेर्नु, श्रीमद् भागवत गीता। मैले हिजो भोट माग्दा पनि यो व्यवस्था मान्नुहुन्छ भने मलाई भोट नदिनुहोस्, म तपाईँको जनप्रतिनिधि हुन सक्दिनँ, किनकि म यो व्यवस्था अन्त्य गर्ने कुरा संसदमा गएर बोल्ने हो भनेको थिएँ। मैले रबि लामिछानेको विरोध गरेको होइन, मैले व्यवस्थाको विरोध गरेको। उहाँले यही व्यवस्था मान्नुहुन्छ, म यो व्यवस्था चाहन्न। यसैले यो व्यवस्था मान्नेहरूको त उहाँको भन्दा पहिले अरूको विरोध गरे मैले। यो व्यवस्था मान्ने मध्ये एउटा थपिन आउनु भएको न हो उहाँ, बुझ्नु भएन? त्यसकारण सत्यको पक्षमा गीता छोएर अहिले देशैभरिका चाहिँ अधिवक्ताहरू चाहिँ यसरी काठमाडौँमा भेला भएर सम्मेलन गरिरहेका छन्।
यो आम सुन्नुहोस् है,
यसमा काठमाडौँको प्रज्ञा भवनमा जारी कानुन व्यवसायीहरूको राष्ट्रिय कुम्भ मेलामा यी प्रश्नहरू उठाउन सक्ने हिम्मत र हियाउ कुनै वकिलका नेताहरूमा छ? लामो लेखाएको छु मैले यसको, धेरै लामो आर्टिकल, र एकदमै छोटकरीमा चाहिँ मैले के के भनेको थिएँ भने सबै वकिल, न्यायाधीश र कर्मचारीका परिवारका पनि सदस्यको समेत सम्पत्ति छानबिन गरेर स्रोत नभएको जति राष्ट्रियकरण गरौँ।
प्रश्न, बुद्धागत प्रश्न,
वकिल, न्यायाधीश होइन, न्यायपालिकाभित्रका कर्मचारीहरू लगायतको
ए न्यायपालिका शुद्धिकरण साँच्चै गर्ने हो भनेका कुरा।
हो एक नम्बर सम्पत्ति छानबिन गर्ने, स्रोत नखोलेको सबै राष्ट्रियकरण गर्ने। यो आउँछ कसैलाई? एक भनेको थिएँ मैले समग्रमा भने नेता सेता, किनकि वकिलको मात्रै भएकोले वकिलले यो पास गर्नुपर्छ भनेको थिएँ। सबै न्यायाधीशको शैक्षिक प्रमाणपत्र र नागरिकता पनि छानबिन गरौँ। दोस्रो, पार्टीबाट टिकट दिएर बारको नेतृत्वमा उम्मेद्वार बन्ने व्यवस्था अन्त्य गरौँ। अदालती प्रहरीको व्यवस्था गरौँ। यो अदालती प्रहरी भनेको चाहिँ तपाईँको एउटा मुद्दा तपाईँले जित्नुभयो मानौ, तपाईँको छिमेकी एकदम पाता पासुलावाला छ, तपाईँ जितेर आउनुभयो, त्यहाँ जग्गा भोग गर्न जानुहुन्छ, यत्रो तरवार लिएर उभिन्छ, तेरो अदालतको फैसला सैसला भन्छ, के गर्नु? न्यायाधीश आउँदैन त्यहाँ, अर्को केही हुँदैन, पुलिस गृहमन्त्रीले चलाउँछ, गृहमन्त्रीको आफ्नो मान्छे रहेछ भने त्यो फैसलाले केही पनि काम गर्दैन अहिले पनि। हेर्नु हो, यस्तो अवस्था छ भने अदालतको आफ्नै प्रहरी हुन्छ, अदालती प्रहरी भन्छ यसलाई, जुडिसियल पुलिस, त्यसको व्यवस्था गरौँ भनेर आज होइन मैले यो माग राखेर औपचारिक रूपमा दर्ता गराएकै 13 वर्ष भइसक्यो। अनि मात्रै न्यायको महसुस हुन्छ।
नेपाल बारले त औपचारिक रूपमै प्रस्ताव पेश गरेर सम्भवतः त्यो पारित पनि गर्यो होला
यो चाहिँ गरेन, यो अहिले भनेका यी कुराहरू गरेन। न्यायाधीशको संसदीय सुनवाईको व्यवस्थाको नाटक बन्द गरौँ, यो चाहिँ गरेको छ यो पटक होइन, छलफलमा जोडतोडका साथ आयो, यसमा एकदम धन्यवाद छ। बजेट बन्दा नै न्यायपालिकाको प्रतिशत निश्चित गरौँ।
निश्चित रकम।
अहिले न्यायपालिकामा न्यायाधीशहरूलाई बिरामी भयो, विदेश भ्रमण जानु पऱ्यो भने अर्थमन्त्रीसँग हातमा थापेर बजेट देऊ न, होइन?
किन विदेश जाने
अब गइरहेको हुन्छन् ऊ राज्यबाट
न्यायाधीशहरू चाहिँ विदेश जाने, नागरिकहरूले चाहिँ स्वदेशमा पनि गुणस्तरीय उपचार नपाउने
तपाईँ राज्यबाट 83 लाख रुपियाँ त तपाईँको चाहिँ रामकुमार प्रसाद शाहले लिए स्वास्थ्य उपचार खर्च, त्यो पनि खिलराज रेग्मी अध्यक्ष हुँदा अध्यक्ष, अनि राधिका चम्लागाई र स्वागत नेपालले सर्वोच्चमा रिट हालेको छ त बन्द गरौँ भनेर, अनि बन्द गर्ने बारेमा तिमीले लिएको खर्च पनि यहाँ बुझाऊ भनेर अहिलेको राष्ट्रपति नेपाली काङ्ग्रेसको होइन, उहाँलाई चाहिँ अदालतबाट म्याद गयो, उहाँले चाहिँ अटेर गरेर लिखित जवाफ नफर्काइकन बसिरहनु भएको छ।
किन? बन्द गरौँ न, न्यायालयले त्यो आदेश दियोस् न कार्यपालिकालाई बरु।
अनि काङ्ग्रेसको विरुद्धमा मैले ठोक्या ठोकै छु त छैन। अब यो सँगसँगै तपाईँको विदेश जाँदाखेरि चाहिँ यसरी पैसा माग्ने व्यवस्था अन्त्य गरौँ। जिल्ला र उच्चका न्यायाधीश नै प्रधान न्यायाधीशसम्म बन्ने, गलत गरेमा महाभियोगबाट र अन्य आपराधिक कार्यका लागि नियमित अदालतमै मुद्दा चल्ने व्यवस्था गरौँ। राजनीतिक भागभन्डाबाट नियुक्ति सदाका लागि अन्त्य गरौँ। बन्दी प्रत्यक्षीकरणको मुद्दा समेत नहेर्ने न्यायाधीशलाई न्याय क्षेत्रका कलङ्क घोषणा गरौँ। सार्वजनिक संस्थानमा सल्लाहकार भएका प्राइभेट वकिललाई पनि ती क्षेत्रको भ्रष्टाचारको मुद्दामा प्रतिवादी बनाऊ। हेर्नुहोस्, सार्वजनिक संस्थानहरूमा प्राइभेट वकिलहरू सल्लाहकार छन्, त्यहाँ सबभन्दा बढी भ्रष्टाचार छ, त्यो भ्रष्टाचार तिनै वकिलको सल्लाहमा भएको हो।
उनीहरूकै सहयोगमा।
अब यहाँ त वडा कार्यालयदेखि लिएर नगरपालिकाहरू हुँदै मन्त्रालयदेखि लिएर तपाईँको विभिन्न सार्वजनिक निकायहरूमा प्राइभेट वकिल सल्लाहकार भएर जागिर खाइरहेका छन्, तिनले भ्रष्टाचार गर्ने जुक्ति सिकाउँछन्।
सर हामी धेरै समय भयो,
अब त्यहाँ भएको भ्रष्टाचारमा तिनलाई पनि प्रतिवादी बनाउनुपर्छ भन्ने मेरो भनाइ हो।
अब यो बिट मारिदिनुहोस् न। रबि लामिछानेलाई 2 महिनासम्म नेपाली काङ्ग्रेसले बोल्न दिएन संसदमा, आज बोले र त्यसको पीडा सहन नसकेर नेपाली काङ्ग्रेसका नेता गगन थापाले पत्रकार सम्मेलन गरेर चाहिँ आफ्ना अभिव्यक्तिहरू छलाङपूर्ण रूपले सार्वजनिक गराए। यो दुईटा प्रवृत्ति, रबि लामिछानेको प्रवृत्ति हामीले चर्चा गऱ्यौँ, गगन थापाको प्रवृत्ति आज पत्रकार सम्मेलन तातै गर्नुपर्ने त्यो हुटहुटी, त्यो दबाब, त्यो आवश्यकतालाई कसरी लिनुहुन्छ?
होइन, संसदमै बोल्न पाउनु पर्थ्यो, संसदमा बोल्नु भएन, बाहिर आएर पत्रकार सम्मेलन गर्न पाउने सबैको अधिकार हो। त्यो के भन्नुभएको छ भने गृहमन्त्रीले म तपाईँहरूका पनि फाइल खोल्छु भनेर धम्की दिने होइन, खोल्ने हो। गृहमन्त्री बोल्ने होइन, काम गर्ने हो। के बोल्न पाऊँ बोल्न पाऊँ बोलेर मात्रै फर्किने हो?
गगन थापाको आलोचना गर्न योग्य चाहिँ के छ त यो प्रवृत्ति, यो घटना?
केही पनि छैन। गगन थापा विदेशी एजेन्ट हो, त्यो बाहेक आज पत्रकार सम्मेलनमा बोलेका सबै कुरा जायज छन्।
उनले त भने त विदेशीलाई सूचना बेच्नेको पनि अनुसन्धान गरौँ,
रबि लामिछाने एक नम्बर हो त, दुई नम्बर गगन थापा रबि लामिछाने एउटै हो भनिसके त
गगन थापालाई इङ्गित गर्दै भने उनले यहाँसम्म
होइन। उनले त रबि लामिछानेले बाँडेर खाउँ भने हो, गगन थापाहरू एक्लै खाउँ भनेर भन्ने हो।
मानवतासँग जोडेर हेरौँ न, हिजो चुनावका समय रबि लामिछानेले के भन्यो भने मेरो साथी हो, जस्तो सुकै आचरण स्वभाव भए पनि यत्तिको साथी देशलाई चाहिन्छ, संसदलाई चाहिन्छ भनेर हिजो चुनावमा सहयोग गरेको हो, जिताएको हो भन्ने भाव व्यक्त गरे।
तपाईँ
उनले सदाशयता देखाए अझै पनि गगन थापामाथि, तर गगन थापा अझै प्रहार गरिरहेका छन्।
चोरले सबभन्दा राम्रो चोर्ने शैली, चोरले सबभन्दा राम्रो चोर्ने शैली भएकोलाई नै राम्रो साथी भन्छ नि त। जनताले त यसरी बुझ्नुपर्छ। यी दुईटा चाहिँ देशको कोष चोर्ने नै हो, देश विदेशीको जिम्मा लगाउने नै पक्षका हुन्।
होइन, उनले त अझै सदाशयता मित्रताकै रूपमा हेरिरहेका छन्।
होइन, हुन्छ।
गगन थापाले किन त्यो रूपमा हेरेनन् रबि लामिछानेलाई?
अनि होइन, तपाईँ र म खुसी हुनु, चोरहरू मिले भनेर ठगहरू मिले भनेर खुसी हुनु कि के हो आशय?
भनेपछि अझै जुधुन्
होइन, चोरहरूको बेचमा त्यो जुध्ने ओर्ने भन्ने नाटक मात्रै हो, जुधेकै होइन नि यो। तपाईँलाई ठुल्ठुलो मसला हेडलाइन सेडलाइन भइरहेको छ, त्यो केही पनि होइन। मलाई त एकदम नर्मल कुरा हो। भागभन्डा मिलेन भने पाकेटमारहरू झगडा गर्छन् नि आपसमा पुरा, त्यति नै हो भएको,
एकछिनपछि सँगै लुट्न जान्छन्।
सँगै हो सहमति नै त्यही। यिनीहरूको त पहिलेदेखि गगन थापाको ठाउँबाट आफ्नो उम्मेदवारी आफ्नो पार्टीको फिर्ता लिएर गगन थापाले जिताएको हो नि त रवि लामिछानेले।
होइन, भेडा बाख्राको कुरा पनि उठाए संसदमा लामिछानेले आज।
भेडाहरूको मालिकले झन् भेडाको बाख्राको कुरा उठायो।
होइन, बाख्रा प्रकरण गगन थापालाई इङ्गित गर्दै
त्यही त, चोरेर दुवैजनाले लुटेर देश खाने हो, उहाँहरूको बिचमा भागभन्डा। तपाईँहरूले मात्रै धेर खानुभयो, अब हामीले खान पाउनुपर्छ भनेर रवि लामिछानेले प्रष्टै भनेको छ नि। गगन थापाले हामी मात्रै खान्छौँ भने हो, यति नै हो, केही फरक छैन।
सार यति हो,
आज होलमा रवि लामिछानेले तपाईँहरूले जति खाए पनि खाने, मैले खान नपाउने भन्नुभयो। मैले खाएको कुरामा तपाईँहरूले विरोध गर्नुभयो भने म तपाईँहरूको पनि फाइल खोल्छु भन्नुभयो। यति हो आजको,
म प्रति सदा सहायता देखाउनु भयो भने तपाईँहरू प्रति पनि मेरा दृष्टिकोणहरू नरम हुन्छन्, त्यही हो।
त्यति हो। म पनि तपाईँहरूको विरोध गर्दिनँ, त्यति हो। यो कुरा पहिला यस्तो झगडा सगडा नभइकन हुन्थ्यो, अहिले चाहिँ तपाईँको अलिकति बाहिर देखिने गरिकन भयो।
अब काङ्ग्रेस राप्रपाको प्रधानमन्त्रीत्वमा सरकार गठन भयो र कारवाही भएन भने त्यसको सन्देश चाहिँ के? यो फाइल खुलेन, अनुसन्धान भएन भने रवि लामिछानेको साँच्चै आरोप कै तहमा हो भने
होइन, यो कुनै सन्देशै लिनु पर्दैन, फेरि मिलेछन् खान थाले भन्ने प्रमाणित हुन्छ।
काङ्ग्रेसको नेतृत्वको सरकारले फाइल जसरी आरोप लगाएको छ त्यही आधारमा अनुसन्धान गर्ला कि लिम्बी लाप्चाको एउटा प्रकरण थियो नि, कालापानी प्रकरण आउने बित्तिकै त्यसलाई दबाउने नियोजित रूपमा चाहिँ लिम्बी लाप्चा हुम्लाको उठायो भन्ने आरोप लागेको थियो, त्यस्तै आरोप लगाउने स्थिति बनाउँछ र?
होइन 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 होइन, त्यो जे जेसुकै होस्, यिनीहरूले मिलेर खान पायो भने केही पनि हुँदैन, खान पाएनन् भने फेरि लडाकु गर्छन्। मैले सुरुदेखि भन्दै आएको थिएँ, संसदीय छानबिन समिति गठन गर्ने कुरा ठगहरूले ठगी गरेको सम्बन्धमा जनतालाई ठगठाग पार्न गरिने एउटा षड्यन्त्र हो। ठगहरूले ठगहरूलाई क्लिन चिट दिनका लागि यस्तो संसदीय छानबिन समिति भन्ने गठन गरिन्छ। अहिले एकजना व्यक्तिका बारेमा छानबिन समिति गठन गर्नुहुन्न भनेर रवि लामिछानेले भनेको विषय सही थियो। एकजना व्यक्तिका बारेमा त हिरासतमा ल्याएर अदालतमा हामी वकिलहरूले प्रश्न गरेर, सरकारी वकिलले प्रश्न गरेर, बयानमा अनुसन्धान अधिकृतले प्रश्न गरेर जवाफ दिनुपर्नेमा ठगहरूले त्यहाँ आफ्नो ठगीको बारेमा जवाफ दिए। जवाफ दिने ठाउँ त्यो थिएन। म सुरुदेखि नै संसदीय छानबिन समिति गठन गर्ने कुराको विपक्षमा थिएँ र ठगले अदालतमा उपस्थित भएर जवाफ दिनुपर्नेमा हाम्रो जनताको समय बर्बाद गरेर ठगी गरेको हो कि होइन भन्ने बारेमा संसदमा आएर जवाफ दिएको यो एउटा कालो इतिहास सुरु भयो। तपाईँका विरुद्ध जाहेरी परेको भए र अभियोग पत्रमा त्यसरी नाम भएको भए तपाईँले संसदमा गएर बोल्न पाउनुहुन्न थियो। तपाईँले पत्रकार सम्मेलन गरेर पनि म ठग होइन भन्न पाउनुहुन्न थियो। तपाईँले म ठग होइन भन्ने कुरा त अदालतमा आएर भन्नुपर्थ्यो। यो देशमा दुईटा कानुन छ, चोरहरू, ठगहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय ठगहरूका लागि त्यसरी जवाफ दिने ठाउँ यिनीहरू सबैले सत्तापक्ष प्रतिपक्ष सबै मिलेर संसदलाई बनाएका छन्।
अनि सर यो विषयमा फेरि आउँला।
अब ओके,
नेपाली काङ्ग्रेसले लगातार अनि अर्को मिडियाहरूले भनौँ, कान्तिपुर लगायतका मिडियाहरूले लगातार एउटा ठग प्रमाणित गर्ने त अदालत होला, प्रहरी अनुसन्धान होला, होइन, त्यो प्रक्रियाहरू छ नि त।
हो नि,
मिडियाबाजीमै अपराधी करार गरेर त्यो बेइज्जत गर्न मिल्छ?
अहिले तपाईँले मलाई प्रश्न गरे जस्तै हो नि त्यो। तपाईँ स्वयंले चाहिँ यो भन्न मिल्दैन, तपाईँ पत्रकार हो नि। पत्रकारले उठेका प्रश्नहरूको जवाब मान्छे आन्दोलित बनेको, यसरी सहकारीको पैसा लुटेर लिएर आएको कारणले आत्महत्या गरेका घटनाहरू रिपोर्टिङ नगर्ने, पत्रकारले सचेत नगराउने, जाहेरी दरखास्त परेको मान्छेलाई संसदमा जवाफ दिने होइन प्रहरी हिरासतमा आएर दिनुपर्छ भनेर नभन्ने। म त पत्रकारिता पढेको मान्छे हो त, पत्रकारिता पढाएको मान्छे हो त।
र पत्रकारिता मिडियाहरू पनि कसैलाई सिद्ध्याउनको लागि कसैको अपराध ढाकछोप गरेर उसलाई देवत्व धारण गराउने गरिकन पनि त उद्धत भएको आरोप लागेको छ।
होइन, होइन
यो परिणाम त्यसैको हो भनेर रवि लामिछानेले इङ्गित गरेका छन् नि।
होइन। अनि रवि लामिछाने आफै त्यस्तै त हो। पत्रकारिता गर्दाखेरि नाकको डाँडी भाँच्नुपर्छ भन्ने मान्छे होइन, तर त्यस्तो गलत अभ्यासलाई निरन्तरता दिनुपर्छ भन्ने होइन। पत्रकारिताले खेद्ने नै हो। कसलाई खेद्ने? अपराधीलाई खेद्ने। कसलाई खेद्ने? तस्करलाई खेद्ने। कसलाई खेद्ने? देश विरोधीलाई खेद्ने। पत्रकारको धर्मै त्यही हो। यो बुझ्नु भएन भने भजन गाउनुहोस्, यो बुझ्नु भएन भने पर्चा छाप्नुहोस्। किन स्वतन्त्र?
अब फेरि यो संसदमै प्रवेश गरौँ न।
म अझै आउँदै।
यो रवि लामिछानेले आफ्नो अभिव्यक्तिमा केसम्म भनेका छन् भने अघिल्लो दिनसम्म नेपाली काङ्ग्रेसले मलाई औपचारिक रूपमा 1.5 वर्ष प्रधानमन्त्री बन्नुहोस् भनेर प्रस्ताव गर्यो, उनको प्रस्ताव मैले स्वीकार गरिनँ, भोलिपल्ट म गृहमन्त्री भएँ।
अब
अघिल्लो दिन प्रधानमन्त्रीको लागि योग्य देखेको नेपाली काङ्ग्रेसले भोलिपल्ट म गृहमन्त्री हुँदाखेरि अयोग्य देख्यो र यो ताण्डव देखायो। मैले झुटो बोलेको हो भनेदेखि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा आफै यो रोस्टममा आएर बोलिदिनुहोस् के हो वास्तविकता, नेपाली जनताले जान्ने हक छ भनेर। त्यो पनि त एउटा प्रष्ट रूपमा भने नेपाली काङ्ग्रेसको नैतिक धरातल त्यो तहमा रहेछ, अनि तपाईँ काङ्ग्रेसको पक्षधर भएर वकालत गर्न मिल्छ?
मैले सोधेको प्रश्नको जवाफ दिन सक्ने हिम्मत छ यो देशमा कसैलाई, अर्थात् रवि लामिछानेलाई? प्रश्न गरौँ,
नेपाली काङ्ग्रेसलाई गर्नुहोस् न प्रश्न।
आउँदैछु। कङ्ग्रेसलाई सबैभन्दा बढी प्रश्न गर्ने मान्छे मै हो। अहिलेको राष्ट्रपतिले लिएको उपचार खर्च भराउनुपर्छ भनेर अहिले पनि अदालतमा चाहिँ मुद्दा विचाराधीन छ। एमसिसीको विरुद्ध सबभन्दा बढी तपाईँको चाहिँ आन्दोलन गर्ने, जेल तपाईँको चाहिँ हतकडी लगाउने, नेल लगाउने मान्छे मै हो। र एउटा प्रश्न गर्छु, 1.5 वर्ष मलाई प्रधानमन्त्री बनाउन तपाईँले सही गर्नुभएको थियो भनेर भनेको रवि लामिछानेले 1.5 वर्ष प्रधानमन्त्री माधव नेपाललाई बनाउन सही गरेको थियो, थाहा छ? रवि लामिछानेले 2 वर्ष देउबालाई, 2 वर्ष प्रचण्डलाई अनि 1 वर्ष, 1.5 वर्ष होइन, 1 वर्ष माधव नेपाललाई बनाउन सही गरेका छन् त, थाहा छ?
कहिलेको कुरा?
ल हो, अझै बाँकी छ, मसी सुकेको छैन।
अघिल्लो पटक
1.5 वर्ष हो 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 हो, एकछिन, पछिल्लो एकछिन एकछिन
प्रचण्डको पहिलो जुन प्रथमपल्ट उनले विश्वासको मत लिने गरिकनको एउटा गठबन्धन बन्यो, त्यस प्रकरणको कुरा गर्दै हुनुहुन्छ तपाईँ। अब पछिल्लो प्रकरणमा आउनुहोस् न, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाले नेपाली काङ्ग्रेसको पार्टी पङ्क्तिबाट प्रस्ताव गरे प्रधानमन्त्रीको लागि 1.5 वर्षका लागि।
एकछिन, त्यस छोडिदिनुहोस्। नो नो, 1 वर्ष प्रधानमन्त्री बन्न सही गरेको रवि लामिछाने छ त, मसी सुक्यो? त्यो प्रस्ताव अहिले जीवित छ कि एक्सपायर भयो? प्रश्न छ।
रवि लामिछानेलाई प्रधानमन्त्रीको प्रस्ताव छैन
सुन्नु न,
अघिल्लो गठबन्धनमा।
केही थियो भने त यिनीहरूले अस्ति देखाइसक्थे। रवि लामिछाने पनि कुरा पत्याउँछ कसैले? अलिकति पनि। यो त तपाईँको फोटो भिडियो राखेर बस्ने मान्छे हो नि त। सिरोहियाको जस्तो यसरी पत्रकार सम्मेलनमा देखाउने थिए, त्यो झुट बाहेक केही पनि होइन।
भोलि शेरबहादुर देउबाले जवाफ दिन सकेन भने रवि लामिछानेको कुरा नपत्याउँ, तर शेरबहादुर देउबा चुप्प लागे भनेदेखि संसदमा रेकर्ड भइसकेको छ, दस्तावेज बनिसकेको छ।
होइन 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 होइन, यस्तो रेकर्ड धेरै भएको छ। संसदमा त सहकारी ठग गृहमन्त्री राजीनामा दिए पनि त रेकर्ड छ नि त, छैन? तर 1 वर्ष प्रधानमन्त्री मान्छु, एकछिन, wait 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 for while, 1 वर्ष प्रधानमन्त्री माधव नेपाललाई मान्छु भनेर सही गरेको छ त, अहिले पनि सहमति थियो त, रवि लामिछाने गरेको त।
त्यसो हो भनेदेखि त पम्फा देवी नाम उच्चारण गर्दै audio प्रकरण, भुटानी प्रकरणमा पनि त विषय उठान भएको हो नि,
2 वर्ष देउबालाई, 2 वर्ष चाहिँ प्रचण्डलाई, 1 वर्ष माधव नेपाललाई भनेर सही गर्ने मान्छे रवि लामिछाने होइन।
किन गठबन्धन छोड्यौ भनेर प्रश्न पहिलो गठबन्धनमा
अब हेर्नुहोस् अर्को, तबसम्म रवि लामिछानेले भनेको कुरा प्रमाणित हुने जबसम्म 1.5 वर्ष प्रधानमन्त्री रवि लामिछानेलाई मान्छु भनेर सही गरेको कागज देखाउँदैनन्, 1 नम्बर।
उनले
2 नम्बर, यति लोभी मान्छे 1.5 वर्ष प्रधानमन्त्री होइन, 1.5 दिन प्रधानमन्त्री हुने प्रस्ताव थियो भने पनि यिनी तुरुन्तै मान्ने थिए। त्यस्तो मान्छे पो हो त, चिनेको छैन सबैले। गृहमन्त्रीका लागि त तपाईँको पुरा हात खुट्टा गोडा धोएर पानी खाने मान्छे अनि 1.5 वर्ष प्रधानमन्त्री हुन पाउँदाखेरि जाँदैन थिए, कसैले पत्याउँदैन रवि लामिछाने कुरा गर्दैन।
सर सङ्घीय संसदमा उनले भनेका छन् यो राजनीतिक एउटा गोपनीयताका कुरा पनि हुन्छन्, यसकारण सबै प्रमाण म नाङ्गो रूपमा बाहिर ल्याउन चाहदिनँ, तर यो बारेमा मैले जे बोलेको छु सभापति शेरबहादुर के अरे नेपाली काङ्ग्रेसका सभापति तपाईँ यो रोस्टममा आएर भनिदिनुहोस्, तपाईँले मलाई 1.5 वर्ष प्रधानमन्त्री बन्न प्रस्ताव गरेको हो कि होइन?
अनि यो कुरो पत्याइँदैन। सुन्नु न, मान्छे होइन, प्रश्न बुझिसकेँ। 1 वर्ष प्रधानमन्त्री मान्न रवि लामिछाने माधव नेपाललाई तयार हो कि होइन? हो। 2 वर्ष देउबालाई, 2 वर्ष चाहिँ प्रचण्डलाई मान्न तयार हो?
हो, स्वीकारिदिउँ।
हो। अब हेर्नुहोस्, अब सुन्नु, प्रश्न बुझेँ
अनि अघिल्लो दिनसम्म प्रधानमन्त्री बनाउन तयार भएको नेपाली काङ्ग्रेस भोलिपल्ट गृहमन्त्रीमै अयोग्य देख्ने?
है। अब अर्को के हो भने यो हुँदै होइन, हो भने रवि लामिछानेले ल्याएर सिरोयाको फोटोहरू देखाए जस्तो देखाउने थिए। त्यस कारण रवि लामिछानेको कुरा कसैले पत्याउँदैन। रवि लामिछानेले भनेको कुरा हो। त्यस्तो हुन्थ्यो भने उनी खुट्टा उचालेर गइहाल्थे, एक दिनका लागि मात्रै भए पनि। हो भने कागज देखाउँथे। अब अर्को के हो भने यहाँले भन्नुभएको उहाँको आजको अभिव्यक्ति संसदमा जवाफ भन्नु नि, बोल्न दिनुहोस् भनेर गृहमन्त्रीले बोल्ने होइन, काम गर्ने हो। आफ्नो बारेमा मुद्दा नचलाउने मात्रै उहाँको काम बाहेक केही भयो।
गृहमन्त्री हुँदा केही पनि भएन। अब अर्को कुरा हेर्नुहोस्, त्यो बाहेक संसदमा उहाँले जवाफ दिन्छु भन्नुहुन्थ्यो। मलाई के लाग्थ्यो भने साँच्चै केही प्रमाण लिएर आउनुहुन्छ होला, साँच्चै जवाफ दिनुहुन्छ। त्यो बच्चादेखिको बोल्ने मात्रै बानी अहिलेसम्म छुटेको रहेन रहेछ। एउटा हामीले त त्यो उहिले ब्ल्याक एन्ड व्हाइट हुँदाखेरिदेखि हेरेका छौँ नि त। अब आज संसदमा त्यो जवाफ दिने कुनै तपाईँको राजनीतिक दलको मान्छे, राजनीतिक प्राणीले दिने जस्तो थिएन। उहाँले संसदमा अभिव्यक्ति दिएको होइन कि संसदमा रोएको देखियो। म अपराधी होइन, म ठग होइन भनेर त ठगहरूले भनिहाल्छन् नि। उहाँले त्यो बाहेक केही भन्नुभयो? भन्नु भएन। अर्को उहाँले के भन्नुभयो, जम्मामा उहाँले बिहे गरेर मान्छे छोडिरहे जस्तो देश छोडिरहने उहाँको बानी हो। अनि उहाँले आज पनि के भन्नुभयो, म जुनसुकै बेला बेला पनि देश पनि छोड्न तयार छु। हेर्नुहोस्, प्रमाणित
यदि म माथि आरोप प्रमाणित भयो भने देश छोडेर जान्छु,
हो, आरोप प्रमाणित हुने
त आरोप प्रमाणित गर्यो भनेदेखि त्यो तहको चुनौती पनि सहन्छु।
हो, होइन होइन, बुझ्नु भएन। त्यो राजनीतिक मान्छे र परिपक्व मान्छेले, जिउँदो जाग्दो मान्छेले देश चाहिँ कुनै पनि हालतमा छोड्दिनँ, बरु मलाई यहीँ मृत्युदण्ड भयो भने देऊ भन्छ। बुझ्नुभयो? देश छोड्न बानी परेकाहरूको यस्तो हुन्छ, विदेशीका एजेन्टहरूको यस्तो भनाइ हुन्छ। यिनीहरूलाई देश छोडेको त पारापाचुके गरे जस्तै, डिभोर्स गरे जस्तै हो यिनका लागि।
राजनैतिक परिपक्वता छैन, बोल्दा बोल्दा बोल्दै चिप्लियो होला भोलि।
अब तपाईँ उहाँको समर्थन गर्नुहुन्छ मलाई थाहा छ, तर यस्तो समर्थन गर्ने पनि चाहिन्छ। पत्रकार त सबैका आफ्ना आफ्ना पार्टीका पत्रकार छन् होइन। तर के हो भने राजनीतिक रूपमा यसरी बोली चिप्लियो होला भनेर भन्ने हो भने त्यस्तोलाई राजनीति नगर्ने, अपरिपक्वता भनेर सधैँभरि अपराधलाई चाहिँ क्षमा दिन सकिँदैन।
सर, नेपाली काङ्ग्रेसले जो आरोप लगाइरहेको छ त उसले त ठेक्कै लिएर संसदै कब्जा गरेको हो नि रवि लामिछानेलाई खुइल्याउनको लागि।
होइन, सत्य हो नि, होइन।
त्यत्रो आरोप लगाएकोले संसदमा देखाइदिनु पर्दैन यो प्रमाण हो भनेर आएका छन्।
अनि बोल् यो चाहिँ रबि लामिछानेले भन्ने कुरा भयो। त्यसकारण सत्यको पक्षमा गीता छोएर
यो आम सुन्नुहोस् है, गीता छोएर कसम खाने, हजारौँ मान्छेलाई ठगी गरेर अलपत्र पार्ने, सुशासन र न्याय अनि सदाचारको पाठ पढाउने, घरभित्र श्रीमतीलाई शोषण गर्ने या बहुपत्नी प्रथा चाहिँ गुमनाम रूपमा चलाउने यो प्रवृत्ति छ।
अनि सबै
कागजलाई छोएर, गीता छोएर अनि आम मान्छेको त्यो प्रवृत्तिलाई ढाकछोप गराउने तपाईँहरू जस्ता व्यक्तिहरूको यो प्रयास हुँदैछ भन्ने पनि आरोप लाग्छ नि।
अहिले यहाँले भन्नुभएको चाहिँ मान्छे त्यो प्रवृत्ति पनि धेरैमा छ, त्यो सही हो। यसैले गर्दाखेरि धर्म बिगारेको छ। तर म जस्तो सत्य सबैको सामु देखाइदिएँ कि देखाइदिइनँ? रबि लामिछानेले फोटो भिडियो लुकाएर राखेको हो कि होइन भन्नुहोस्? हो हो नि, हो भन्नुहोस् न।
हो,
हो। पहिला मन्त्री सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, हो भाग नमिलेपछि देखाए।
उनले चोट खाए पछाडि सार्वजनिक गरे।
म गीता छोएर त्यही कुरो भन्दैछु। यस्तो फटा हाम्रो शास्त्रले के भन्छ अर्को भनौँ, मन्त्री गुप्त परिभाषणे भन्छ। मन्त्रीले गोप्य कुराहरू समयमै सार्वजनिक गरिदिनुपर्छ, ब्ल्याकमेल गरेर राख्नु हुँदैन। रबि लामिछाने जस्तो पत्रकार सम्मेलन गरेर भाग नमिलेपछि मात्रै ए पहिल्यैदेखि राखेको थिएँ यही हो फोटो भिडियो भनेर देखाउने, यसो गर्नु हुँदैन भन्ने चाहिँ गीताको अर्थ बुझेकोले मात्रै भन्छ। बुझ्नुभयो नि? अब एकछिन एकछिन, अब नो अब फेरि एकछिन सँगसँगै तपाईँले अहिले गीतालाई जसरी अपमानित गरेर बोल्नुभयो नि, होइन होइन होइन, एकछिन एकछिन, तपाईँले गीता भनेको कागजमा लेखेको अक्षर बाहेक केही पनि होइन भन्नुभयो।
सर, तपाईँले गीता जुन पढ्दै हुनुहुन्छ नि, अपमानित होइन, यो गीतालाई अपमान गर्ने प्रवृत्ति गीता छुनेहरूमा छ अक्सर। त्यो होइन, त्यो बनाउने प्रयास गरिएको छ त्यो प्रवृत्तिहरूबाट।
सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, त्यही भन्दैछु, गीतालाई तपाईँले साह्रै अपमान गर्नुभयो। गीतालाई अपमान गर्ने मान्छेहरूलाई म सम्झाउन सक्छु। यदि यो गीतामा मात्रै हामी एउटा चाहिँ बेग्लै एपिसोड गरौँ। हेर्नु है, अघि सुन्नु, यहाँ सुन्नु, होइन मलाई यहाँ सुन्नु, होइन तपाईँले गीता भनेको केही पनि होइन, त्यो कागजमा लेखेको एउटा अक्षर भन्नुभयो।
तपाईँले गीता छोएर कसम खानुभयो, जुन कसम खानुभयो त्यो लागू गर्नु भएन भने मैले गीताको अपमान गरेको ठहर्छ या तपाईँले गीताको अपमान गरेको ठहर्छ?
अब अक्षर भनेको के हो थाहा छ? अक्षर, क्ष र र, क्ष र भनेको क्षय हुने, नाश हुने, अक्षर भनेको कहिल्यै नाश नहुने, अन्त्य नहुने। त्यो अक्षरलाई तपाईँले केही पनि होइन भनिदिनु भयो। सही अर्थमा तपाईँले अक्षरलाई बुझ्नु भने क्षर ब्रह्म हुन्छ एउटा, नाशवान, नाश हुने। अर्को अक्षर ब्रह्म हुन्छ, नाश नहुने। त्यो नाश नहुने ब्रह्महरू जुन हुन्छन्, भगवानहरू भनौँ, त्यो भगवानलाई पनि निर्देश गर्ने अक्षरातीत ब्रह्म हुन्छ। म अक्षरातीत ब्रह्म मान्छु।
यो घटनासँग जोडेर मैले स्मरण गराउन चाहेँ म यहाँलाई। कुनै समय नेपाल अधिराज्य भन्ने गरिन्थ्यो र त्यसबेला नेपालमा राजतन्त्रात्मक व्यवस्था थियो। देशको प्रमुख भनौँ राष्ट्र अध्यक्ष राजा हुने र धर्मको संरक्षक पनि राजा नै हुने चलन थियो र उनले धर्मलाई आड बनाएर राजनीति गर्थे भन्ने आरोपलाई म एउटा उदाहरण दिएर यहाँलाई स्मरण गराउन चाहेँ। त्यसबेला राजाको सेना शाही सेना, शाही सेनाभित्र पनि सिकारी गण थियो। त्यो सिकारी गणले राजा महाराजा र राजपरिवारका छोरा सन्तानहरूलाई, छोराछोरीहरूलाई कुन जनावरको कस्तो मासु परिकार खान मन लाग्छ सोही अनुसार शिकार गरेर दरबारमा आपूर्ति गर्ने मात्रै काम थियो। हेर्नुहोस् है, धर्मको नाममा। अनि हामीले राजनीति र धर्म सँगसँगै लिएर जाँदाखेरि त एउटा धर्मको नायकत्व लिएको राजाले एउटा सिकारी गणै खडा गरेर वन्यजन्तुको शिकार गरेर मलाई आपूर्ति गर भनेर आदेश फरमान गर्छ। यो हिसाबले यो धर्मको नाममा जसरी हामीले यो ईश्वरका नाममा शपथ खान्छौँ, अनि सुन्नुहोस् न, मैले गीता, बाइबल, कुरान लगायतलाई छोएर हामी कसम खान्छौँ, तर आचरण भनेको चाहिँ त्यो आफ्नो कालो करतुत ढाक छोप गर्नका लागि मात्र र जो साँच्चै धर्म मान्नेहरू थिए उनीहरूको चाहिँ आँखाबाट उनीहरूलाई पर्दा लगाएर आफ्नो कालो करतुत लुकाउनका लागि यो हतियार बनाए भन्ने आरोप छ।
यसो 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 प्रश्न होइन, प्रश्न तपाईँको बुझाइ हो, तपाईँको बुझाइका लागि क्षमा दिन्छु। धर्मको संरक्षक कहिले पनि राजा थिएनन्, राजा धर्मको प्रमुख व्यक्ति थिएनन्। राजालाई पनि तपाईँको चाहिँ गलत काम गर्दाखेरि दण्ड दिने व्यवस्था हाम्रो धार्मिक ग्रन्थहरूमा छ। राजालाई पनि पदच्युत गराउने, गद्दीच्युत गराउने व्यवस्था धर्ममा छ।
धर्ममा छ, हिजो नेपालको कानुनमा थियो।
ओ अब यसैले वेट, यो तपाईँले वेट गर्नु पर्यो। नेपालको कानुनमा त्यो थिएन, त्यसैले धर्म सापेक्ष थिएन। कस्तो हो भने नि, संसारको सबभन्दा पुरानो धर्मनिरपेक्ष मुलुक मध्येको टर्की हुन्छ, टर्की छ एउटा।
मुस्लिम देश
अहिले पनि त्यो धर्मनिरपेक्ष देश हो। तपाईँको सबभन्दा पहिला धर्मनिरपेक्ष भन्ने शब्द, सेक्युलरिजम भन्ने शब्द पहिलोपटक आविष्कार गर्ने मान्छे जर्ज ज्याकोब होलियोक हुन्। उनले सेक्युलरिजम भन्ने शब्द क्वाइन गरेको, त्यो शब्द आविष्कार गरेको उनले हो। त्योभन्दा पहिला सेक्युलरिजम भन्ने शब्दै थिएन।
कहाँका थिए उनी
उनी बेलायती तपाईँको चाहिँ प्रोफेसर हुन् एकजना, र उनले the ethics of secularism भन्ने एउटा पुस्तक लेखे। अर्को एउटा the religion of secularism पनि लेखे उनले, धर्मनिरपेक्षताको धर्म। धर्मनिरपेक्षता यो बारेमा भनौँ कि धर्मनिरपेक्ष बुझ्नलाई पहिला धर्म वेट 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 एकदमै एकदमै आउँदैछु हो, त्यही भन्दैछु।
भनिदिनुहोस् न। होइन, नेपालका राजा हिन्दू धर्मका चाहिँ नायक थिएनन् भन्ने कुराको चाहिँ अरू आधार के छ त?
त्यही भएर त्यो अलिकति तथ्यको ज्ञानको अभाव भएको हुनाले मैले क्षमा दिन्छु भनेको अघि। त्यो के हो भने तपाईँको जुन देशमा धर्म सापेक्ष हुन्छ नि, धर्म सापेक्ष भएको देशमा अफिसियल स्टेट चर्च भन्ने हुन्छ, अफिसियल स्टेट मस्क भन्ने हुन्छ, अफिसियल स्टेट टेम्पल्स भन्ने हुन्छ। आधिकारिक राजकीय चर्चको प्रमुख धर्मगुरुसँग के अधिकार हुन्छ भने उसले संसदले गरेको निर्णय पनि धर्मशास्त्र बमोजिम रहेनछ भने त्यो संसदले गरेको पास गरेको कानुन खारेज गर्ने अधिकार राख्छ त्यो आधिकारिक राजकीय चर्चको प्रमुख धर्मगुरुले। त्यस्तै इस्लामिक स्टेटहरूमा तपाईँको चाहिँ इस्लामिक कन्ट्रीहरूमा जो धर्मसापेक्ष हुन्छन् तिनको प्रमुख धर्मगुरुले त्यहाँको सरकार प्रमुखले गरेको, क्याबिनेटले गरेको निर्णय धर्म विपरीत रहेछ भने त्यो निर्णय खारेज गर्ने आदेश दिन्छ। अदालतले गरेको फैसला पनि गलत भयो भने अदालतको न्यायाधीशलाई पनि फतवा जारी गर्ने अधिकार हुन्छ। नागरिक दैनिकमा लेखेको छु, हेर्नुहोस्, धर्मनिरपेक्षताको विश्वव्यापी भ्रम र नेपाली मोडेल भनेर एउटा लेख लेखाएको छु। अहिले पनि मान्छेले गुगलमा खोज्यो भने त्यो भेट्न छ।
त्यसो भए नेपालमा राजाको माताहतमा
अब म आउँदैछु, वेट, यो एकैछिन यो दर्शकले बुझ्न खोजेको कुरालाई तपाईँले रोक्नुभयो।
बडा गुरुज्यू
के हो भने स्पेनमा एकजना युवराजाधिराज थिए, होला उनको नाम थियो। ती होलाले बीबीसीमा समाचार पढ्दै गरेकी एकजना केटी मान्छे लेटजिया भन्नेलाई टेलिभिजन हेर्दा हेर्दै वान साइडेड लभ भयो। त्यहाँ चाहिँ युवराजधिराजले बिहे गर्ने केटी चाहिँ युवराजधिराजले मन पराएर हुँदैन, संसदले पास गरेपछि क्याबिनेटले त्यसलाई फाइनलाइज गर्नुपर्छ अनि त्यसपछि विवाह हुन्छ। तर त्यहाँ संसदले पास गरिसकेपछि क्याबिनेटले पनि पास गर्यो, तर अफिसियल स्टेट चर्चको मूल धर्मगुरुले संसदले गरेको निर्णय बदर गर्ने घोषणा गर्यो। किनभने उनी अर्थोडक्स तपाईँको क्रिस्चियन फ्यामिलीबाट थिएनन्। मुख्य धर्मगुरुले जे भनौँ संसदको पनि अदालतको पनि क्याबिनेटको पनि सबै निर्णय बदर हुन्छ। धर्म सापेक्ष भनेको त्यस्तो हुन्छ। त्यो मुख्य धर्मगुरुले अदालतले गरेको, सरकारले गरेको, संसदले गरेको निर्णय बदर गराएको गराए हैरान बनायो। त्यही भएर राजगुरुहरूको, मुख्य धर्मगुरुहरूको अधिकार र राजनीतिक नेतृत्वको अधिकार पृथकीकरण गर्नुपर्छ भन्ने एउटा सिद्धान्त आयो। त्यो सिद्धान्त the principle of the separation of power between the religious leaders and the political leaders, that is called the secularism हो। सेकुलरिजम भनेको यस्तो हो, सापेक्षता भनेको चाहिँ सेकुलरिजमको विपरीतार्थक होइन। त्यस्तो राष्ट्रलाई जो हामी धर्म सापेक्ष भनेर बुझ्छौँ नि, त्यसलाई थियोक्रेसी भनिन्छ, डेमोक्रेसी होइन। त्यो थियोक्रेसी चल्थ्यो पहिला धेरै, थियोक्रेसीको विरुद्धमा आएको सापेक्षता होइन है, हो।
या विकल्पमा
त्यसको विकल्प, त्यसको विरुद्धमा आएको सिद्धान्त नै यो सेकुलरिजम हो। अब अहिले तपाईँले नेपालमा हेर्नुभयो भने पञ्चायतकालमा कुनै पनि मन्त्री परिषदले गरेको निर्णय पशुपतिको मूल भट्टले खारेज गराउँथे, गराउँदैनथे। संसदले गरेको, त्यति बेलाको राष्ट्रिय पञ्चायतले गरेको निर्णय खारेज गराउँथे, गराउँदैनथे। सापेक्षता भनेको त्यो। अहिले पनि निरपेक्षता नेपालमा छैन, किनभने हिजो पनि पशुपतिमा पूजा अर्चना गर्थे कसले? राजाले। अहिले कसले गर्छ? राष्ट्रपतिले। अहिले त्यो भोटो जात्रामा भोटो देखाउँथे हिजो राजाले, अहिले कसले देखाउँछ? राष्ट्रपतिले।
हिजो जस्तो थियो अहिले पनि समानै छ।
हो, त्यही भन्दैछु। त्यसै कारणले मैले तपाईँलाई क्षमा दिएको अघि। अब भद्रकालीमा खड्ग सार्थे राजाले आएर, होइन, दसैँको फुलपातीको हर्को बढाइ गरेर भित्र आएर पहिला चाहिँ राजाले गर्थे नि, अहिले कसले गर्छ? राष्ट्रपतिले। हिजो जे जे हुन्थ्यो आज त्यही त्यही काम चाहिँ भइरहेकै छ, तर गर्ने हात परिवर्तन भएको छ। भनेको कारिणीहरूको परिवर्तन धर्मनिरपेक्षता होइन। भनेको what is this called? अहिले हामीले जे भोग्दैछौँ यसलाई के भन्ने? धर्मसापेक्ष हो कि निरपेक्ष हो? यो निरपेक्ष होइन
तपाईँको हिसाबले त निरपेक्ष पनि भएन, सापेक्ष पनि भएन।
हो। This is called the pseudo secularism. यसलाई भन्छ छद्मनिरपेक्षता हो।
ठ्याक्कै यसको अलिक बुझ्ने भाषामा भन्दा के हो छद्म निरपेक्षता?
अहिले नेपालमा छद्मनिरपेक्षता छ।
शाब्दिक अर्थ यसको
छद्मनिरपेक्षता भनेको पहिला जे जे कामहरू भइरहेको थियो त्यही भइरहेको छ, तर झुक्क्याइएको छ निरपेक्षता भनेर। धर्म निरपेक्षता भनेर त रसाको संविधानमा पनि लेखेको छ। रसाको संविधानको धारा 14 को उपधारा 2 मा छ। हेर्नुहोस्, पढ्ने मान्छेले अहिले यो हेर्नेले यसो गुगल गरेर पनि पढ्न सकिन्छ। त्यसमा धर्म तपाईँको चाहिँ निरपेक्षता लेखिएको छ। तर यही किताब हेर्नुहोस्, गीता, यो कसले लेखेको? डाक्टर भक्तिवेदान्त एसी भक्तिवेदान्त स्वामी प्रभुपादले लेख्नु भएको। यो गीतालाई अनुवाद गरेर, यो इङ्ग्लिसमा छ हेर्नुहोस्, होइन, इङ्ग्लिसमा तपाईँको यो ट्रान्सलेसन गरेर रसामा चाहिँ अहिले यो तपाईँको झन्डै 5 करोड प्रति चाहिँ होइन उसमा गइसक्यो। त्यहाँ यो वितरण गर्दाखेरि पक्राउ गरियो, निरपेक्षता भन्ने, तर गीता वितरण गर्दाखेरि पक्राउ गरियो मान्छेलाई। एकजना क्रिस्चियन वकिल मिखाल फ्रोलोभ भन्नेले यो वितरण गर्नेलाई पक्राउ गरेपछि बचाउनु भयो। उहाँ क्रिस्चियन हो, तर हिन्दूहरूलाई पनि बचाउनु भयो। मैले भनेको के भने निरपेक्षताको बारेमा, धर्मको बारेमा धेरै कुराहरू मान्छेहरूले नबुझिकन बोलिरहेका छन्। अहिले यो सापेक्षता भन्ने पहिला पनि थिएन, अहिले निरपेक्षता भनिएको छ, यो निरपेक्षता पनि होइन। निरपेक्षता भनेको के हो भन्ने कुरो पनि मान्छेहरूले बुझेनन्। त्यसैले तपाईँ निरपेक्ष हुनुभयो भने एउटा कुरा हुनसक्छ। निरपेक्ष हुनु चाहिँ फेरि तपाईँको त्यो क्रिस्चियन पनि हुँदैन, त्यो अर्को होइन इस्लाम धर्म पनि मान्दैन। नेपालमा नि क्रिस्चियनहरूले र अनि मुस्लिमहरूले निरपेक्षता मागेको देखेर अमेरिकाको एकजना लेखक छन्, हाम्रो यहाँ खगेन्द्र सङ्ग्रौलाज्यू जस्तै धेरै कटु ढङ्गले आलोचना गरेर लेख्ने अस्टिन क्लिन भन्ने छन्, तपाईँले सर्च गर्न सक्नुहुन्छ। अस्टिन क्लिनले संविधान सभाको नेपालमा निर्वाचन हुँदै गरेको बेलामा म पत्रकारै थिएँ, अस्टिन क्लिनको आर्टिकल मैले एउटा कोट गरेको थिएँ, त्यो बेलामा एउटा रिसर्च पनि गरेको छु। नेपालमा क्रिस्चियनहरूले निरपेक्षता मागेको देखेर म अचम्मित हुनुभएको थियो, किनकि निरपेक्षतावादी र क्रिस्चियनहरू बिचमा ठुला ठुला लडाइँहरू भएको छन् संसारमा। युरोपमा सबभन्दा धेरै थियो हेर्नु, धर्मका नाममा त यति धेरै तपाईँको मसाकारहरू इत्यादि सारा थोक भए होइन। तपाईँको निरपेक्षतावादीहरूले धर्म मान्ने मान्छेहरूलाई यति धेरै तपाईँको मारकाट गरे।
धर्म मान्नेवालाहरूले पनि चाहिँ मारकाट गरे
निरपेक्षतावादीहरूमाथि
हो, उनीहरू बिचमा ठुला ठुला लडाइँहरू भएको छन्। कम्युनिस्टहरू र निरपेक्षतावादी बिचमा पनि धेरै तपाईँको चाहिँ लडाइँहरू भएको छन्। हेर्नु हो, it's very interesting fact.
कम्युनिस्ट र निरपेक्षतावादी
हेर्नु यसको बारेमा
त्यो भनेको के हो? कम्युनिस्ट र निरपेक्षतावादी त फेरि सजातीय होइन।
होइन, कम्युनिस्ट भनेको चाहिँ निहिलिस्टहरू हुन्। हेर्नु, उनीहरू शून्यवादीहरू हुन्, उनीहरू चाहिँ धर्म नै नमान्ने अपार्थिस्टहरू हुन्, बरु भौतिकवादी भनौँ। तर भौतिकवादी दर्शन चाहिँ फेरि विश्वको सबभन्दा पहिलो नेपालमा हो। चारवाक दर्शन नेपालमा जुन छ नि, यो भौतिकवादी दर्शन हो। त्यो मार्क्स साक्स त पछि धेरै पनाती खनातीहरू हुन् उनको, होइन, जनाती के भन्ने त्यो गणनामै नआउने। निरपेक्षता भन्ने, सेकुलरिजम भन्ने शब्द आविष्कार गर्ने मान्छेले नै गर्नुभएको परिभाषामा निरपेक्षतावादीले कहिले पनि धर्मको विरोध गर्दैन, सबै धर्मको अस्तित्वलाई उसले सम्मान गर्छ।
यो अलिकति विषय मोडियो,
अब विषय त मोडियो, अब यस्तो यस्तो गम्भीर
अब त मोडियो अलिकति छोटो, मैले छोटकरीमा यहाँको मैले धारणा लिन चाहेँ। यो धर्म भनेको सुन्नुहोस् न, यो धर्म भनेको कसैले गीता हातमा लिएर, कसैले बाइबल हातमा लिएर, कसैले कुरान हातमा लिएर, कसैले घन्टी बजाएर, कोही चर्चमा गएर, कोही मस्जिदमा गएर त्यो भूमिका निर्वाह गर्नु मात्रै हो कि मानवीय चरित्र र गुणका कुराहरू हुन्?
होइन होइन हो, कस्तो राम्रो कुरा गर्नुभयो। धर्म भनेको तपाईँको गीता, बाइबल इत्यादि यो जे जे छ नि, म भन्दैछु हो, यो सबै कुरा गर्ने, पूजाआजा गर्ने यो होइन।
यो त ज्ञानको एउटा पुस्तक होला।
उसले गर्ने कर्म हो, अध्ययन गर्ने कर्म हो, होइन। म पढ्छु त, मसँग यहाँ कुरान पनि छ, मसँग यहाँ बाइबल पनि छ, होइन, म त्रिपिटक पनि पढ्छु। ज्ञान सबैतिर यो कर्म गरेपछि ज्ञान प्राप्त हुन्छ। आगोको धर्म के हो? पोल्नु हो। पानीको धर्म के हो? बग्नु हो। खुर्सानीको धर्म के हो? पिरो हुनु हो। अब खुर्सानी पिरो हुन छोडेर गुलियो हुन थाल्यो भने के हुन्छ? त्यो धर्म छाडा खुर्सानी हुन्छ। त्यसैले धर्म प्रकृति पनि हो। प्रकृतिको हामी पूजा गर्छौँ नि, हामी खोलाको पूजा गर्छौँ, हामी वनको पूजा गर्छौँ, हामी तपाईँको पानीको पूजा गर्छौँ, भ्यागुतोको पूजा गर्छौँ। मान्छेहरू विभक्त छन्, कोही हिन्दू हुन्छ, कोही इस्लामिक धर्म मान्छ, कोही क्रिस्चियन हुन्छ। मलाई मान्छेहरूले अरूले भन्दा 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 पो म हिन्दू भएँ त, अर्कोलाई भन्दा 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 पो ऊ क्रिस्चियन भयो त, ऊ त मान्छे जन्मेको हो नि, होइन र? यो मरिसकेपछि यो मेरो शरीर लास जब हुन्छ, यो हिन्दू हुन्छ, यो क्रिस्चियन हुन्छ, यो इस्लाम धर्मवाला हुन्छ, केही पनि हुँदैन। मान्छे जो जन्मेको छ नि, मैले भ्याएसम्म सबै धर्मग्रन्थ पढ्छु, होइन, र मलाई जहाँ जहाँ पोजिटिभ कुराहरू लाग्छ म त्यसलाई लिन्छु, ग्रहण गर्छु। म मेरो जन्मदिनको दिन तपाईँले मेरो फेसबुक हेर्नु भने म गुम्बा पनि जान्छु, म मन्दिर पनि जान्छु, म मस्जिद पनि जान्छु, म चर्च पनि जान्छु, म त्यहाँ गुरुद्वारा गुरु नानकको म त्यहाँ पनि दर्शन गर्न जान्छु र सबैतिर। आज होइन, फेरि मैले अहिले भनौँला भनेर होइन, सम्भव भएसम्म मैले जहिलेदेखि चाहिँ होइन सोसल्ली इत्यादि अरू होइन सम्भव हुन थाल्यो, अलिकति मेरो अध्ययन को हिसाबले स्कुल लाइफ सकेँ, म सबैतिर जान्छु। मैले मेरो छोरीहरूको बर्थडेका दिन पनि आफूसँग सँगै छन् भने सबै मान्नुपर्छ है भनेर मैले चाहिँ गर्छु। प्रवेश दिँदैनन् फेरि मान्छेहरू, हे यो हिन्दू कहाँ उसमा आउने। मैले अघिल्लो पटकको जन्मदिनको दिन छोरीलाई यहाँ तपाईँको पुतली सडकको चर्च पनि लगेँ, होइन, जाउँ भने छोरीलाई आफै। यहाँ तपाईँको चाहिँ उसमा पनि गएँ, हाम्रो के अरे बौद्ध नाथ पनि गएँ। अनि यहाँनिर आएर तपाईँको चाहिँ रत्नपार्क नेरीको जामे मस्जिद त्यहाँ गएँ, पशुपति गएँ। जामे मस्जिद जाँदाखेरि त्यहाँ फेरि त्यो महिलाहरूलाई चाहिँ छिर्न नहुने रहेछ, अरूतिर त्यस्तो गरेको थिएन। त्यहाँ गुरुद्वारामा पनि गएँ, त्यहाँ चाहिँ छोपो ओढेर होइन एउटा खालको त्यो टोपी जस्तो ऊ लगाएर गर्नुपर्ने हुन्छ, त्यो पनि राखेको छ मैले फोटोहरू। त्यहाँ प्रवेशै दिएनन्, किन हुँदैन र भनेर। हामी हिन्दू हो तर श्रद्धा लाग्छ आएको होइन, छोरी मान्छेलाई चाहिँ यतापट्टि बाहिरैबाट भनेर भने। कतिपय ठाउँमा त्यो उनीहरूको आफ्नो सोचाइ हो, त्यसलाई पनि सम्मान गरिदिउँ, ठिक छ। त्यो भएको हुनाले हामीले पहिला हामी के हौँ, हामीले गर्नुपर्ने के हो, हामी सत्यवादी हुनुपर्छ, सत्य बोल्नुपर्छ र सत्य भनेर ठानेको कुरा कहिलेकाहीँ गलत पनि हुनसक्छ, त्यसलाई पनि मान्नुपर्छ। त्यो सत्य होइन रहेछ भन्ने लाग्यो भने क्षमा माग्नुपर्छ। अर्कोले पनि नबुझिकन गलत कुरा गरिरहेको रहेछ भने त्यसलाई पनि क्षमा दिनुपर्छ। यति त हो नि।
यी धार्मिक ग्रन्थहरूले ज्ञान दियो, तर यहाँ के भइदियो भने त्यो धर्म किताब, पुस्तक, मन्दिर, चर्च यी भौतिक जुन दृश्यहरू छ या पुस्तकहरू छन्, ग्रन्थहरू छन्, त्यसलाई लिएर धर्मको नाममा राजनीति गर्ने र ती जो साँच्चै धार्मिक थिए उनीहरूलाई चाहिँ एउटा पर्दा लगाएर उनीहरूमाथि शासन गर्ने एउटा अस्त्र बनाइयो धर्मलाई।
सरी
यो खेलले संसारभरि ठुला ठुला युद्धहरू भए, मानिस मानिस बीच विभाजन भयो, गाउँ समाजमा त्यो झडपको स्थिति भयो।
हो,
यो धर्मलाई लिएर चाहिँ हामीले जुन ज्ञानको एउटा भण्डारका रूपमा ल्याउन, यो पुस्तकलाई शासन गर्ने यो राजनीतिको अस्त्रका रूपमा नल्याउन, त्यो गर्न सकिन्न।
यसो छ हो। अब ओके, ठीक छ ल, ठीक छ ल। होइन, अब हेर्नु त, हाम्रो वेदले के भन्छ भने मोहद्राजा स्वयं द्रष्टा स्वयं हित्वा प्रिया प्रिय भन्छ। शासन चलाउने मान्छे मोहबाट मुक्त हुनुपर्छ, आफ्ना वरिपरि बसेर प्रशंसाका कुरा गर्ने र पोजिटिभ कुरा मात्रै ल्याएर सुनाउनेहरूबाट ऊ बाहिर बस्नुपर्छ, आलोचकहरूका कुरा सुन्नुपर्छ भनेको अघि भनेको। हेर्नु है, अब होइन होइन होइन, धर्मका नाममा शासनै भएन।
त्यसो धर्मको नाममा नेपालमा जति शासन भए ती सबै गलत थिए,
धर्मका नाममा शासन हुने हो भने आफ्ना चाटुकारको मात्रै कुरा नसुन्ने शासक हुन्छ, सकियो। दोस्रो कुरा, पञ्चरात्रे पञ्चरात्रे स्थवेगता भन्छ। हरेक 15-15 दिनमा किसानहरूको यो अन्नको मूल्याङ्कन पाञ्चालिकाहरू, अहिलेको पालिकाहरू जस्तोमा चाहिँ त्यहाँका जनप्रतिनिधिहरूले भनिदिनुपर्छ। 15-15 दिनमा किसानको फसलको अनाजको मूल्याङ्कन गरेर घटीबढी गरेर उसको अहिले त सुनको भाउ मात्रै दिने विषय घटबड हुन्छ होइन, जहाँ वैदेशिक तपाईँको एउटा प्रभाव छ, हाम्रो श्रमको मूल्याङ्कन छैन, त्यो धर्मले भने बमोजिम शासन भएन, हुनुपर्छ अनि मात्रै हुन्छ। तपाईँको latest world human development report हेर्नुभयो भने नेपालको कुल राष्ट्रिय आयको 90% रकम 10% मान्छे लाभान्वित हुने गरी चाहिँ गइरहेको छ भने 90% मान्छेलाई 10% रकम मात्रै बाँडिएको छ।
को कब्जामा छ
अब हाम्रो शास्त्रले के भन्छ हेर्नुहोस्, दातव्यम सर्ववर्णेभ्यो चौरहितम राजम धनम। सबै वर्णकालाई, त्यसमध्ये पनि अशक्तहरू, पछाडि पारिएकाहरू, अल्पसङ्ख्यकहरू, सीमान्तकृतहरूलाई चाहिँ बढी रकम छुट्याउनु पर्छ। धनीबाट धेरैभन्दा धेरै कर लिएर अशक्तहरू इत्यादिका लागि खर्च गर्नुपर्छ भनेर शास्त्रले भनेको छ।
विपन्नहरू।
हुन्छ होला,
फेरि शास्त्रले त फेरि जातका आधारमा सजाय दिनुपर्छ होइन, उच्च तहका मान्छेहरूले तल्लो जातकाहरूमाथि शासन गर्नुपर्छ, यो छुत, यो अछुत, यो शूद्र भनेर पनि त विभाजन गरेको छ।
होइन, त्यो नराम्रो कुरा जति नराम्रो ठीक छ। अनि कहाँ पढ्नुभयो? अहिलेको कानुनमा त्यस्तो छ? त्यो भए जति होइन, त्यस्तो होइन न।
कानुनका कुरा होइन, शास्त्रका कुरा। मैले यो धार्मिक ग्रन्थ परिपालना गर्दाखेरि कुनै जातलाई घरभित्र छिर्न नदिनुपर्ने बाध्यता सिर्जना भयो।
अब यसो होइन, म त बाहुनलाई नै छिर्न दिन्न, म त मेरो घरमा बाहुनलाई नै छिर्न दिन्न, म तल बसाइदिन्छु। मैले यो कन्ठी लगाउँछु होइन, तुलसीको माला। नेपालमा एकचोटि श्रीकृष्ण प्रणामी धर्म मान्ने मान्छेलाई प्रतिबन्ध थियो, बुझ्नुभयो? बताउँ तपाईँलाई, प्रतिबन्ध थियो। किन थियो भने हामी जातपात नमान्ने भएको हुनाले, ए यो अर्कै कुनै के क्रिस्चियन हो कि मुस्लिम हो कि के हो भनेर नेपालमा श्रीकृष्ण प्रणामी धर्मलाई पहिला सुरुमा प्रतिबन्ध थियो। प्रेमदास उप्रेती पीडितज्यूले लेख्नु भएको धर्मतत्व मीमांसा भन्ने एउटा पुस्तक छ। त्यो पुस्तक आज होइन, म जन्मिनुभन्दा पहिले उहिले छापिएको, मैले चाहिँ पढ्न भ्याएँ। त्यसमा यसको इतिहासको बारेमा लेखिएको छ। भनेको के भने म चाहिँ बाहुनै आएछ भने पनि जेसुकै गर्ने चरित्रहीनलाई म छिर्न दिन्न, छिर्न दिन्न। तर यो लगाएको मान्छे, अघि मैले जो भने नि, उसको आचरण इत्यादि सत्यवादी मान्छे छ भने म पनि गएर खान्छु। हाम्रो श्रीकृष्ण प्रणामी धर्ममा त जुनसुकै जात जाति समुदायको मान्छे पनि सबैभन्दा माथिल्लो तहको सर्वश्रेष्ठ गुरु हुन सक्छ। अपराधको पक्षमा लाग्नेछ, अन्यायको पक्षमा लाग्नेछ भने त्यसको चाहिँ म उसलाई चाहिँ छुन्न ल सकिएन, त्यो बाहुनै होस् छुन्न। जिस्ट अहिलेसम्म बुझेको छु त्यसले
जति धर्मको नाममा अहिले छुवाछुत छ नि देश विदेशमा, अझ अक्सर हाम्रै देशको जिम्मा लिउँ न, अन्य इन्डियाको किन लिइराख्ने?
त्यो अधर्म, त्यो धर्म होइन अधर्म हो।
अनि शासकहरूले त्यो अधर्मलाई नि संरक्षण गरे।
त्यस्ता शासक काटिदिने सिधै हो नि त। मान्छेलाई मान्छे नगन्ने, जातिभेद गर्नेलाई त मृत्युदण्ड दिनुपर्छ, म त भनिरहेको छु।
अनि हिजो राणा शासनको बेला या राजतन्त्रकै समय पनि तपाईँको चाहिँ बाहुन भएको हुनाले चार पाटा मोडेर चार भन्ज्याङ कटाइयो, अन्य जात भएको हुनाले झुन्डाइयो, गोली ठोकियो नि त।
अनि त्यो जसलाई तपाईँको चाहिँ चारपाटा मुडियो होइन, तपाईँको चार भन्ज्याङ कटाइयो, त्यो समयमा जे जस्तो भयो ती मान्छेहरूलाई जे जति अन्याय भयो, इतिहासले गरेको अन्यायको विरुद्धमा हामीले न्याय दिनु परेन त।
तिनले शास्त्रको अपव्याख्या गरेछन्, तिनले गलत ढङ्गले गरेछन्, शास्त्रमा यस्तो कुरो छैन, अन्याय गर्नेलाई पापीलाई त बाहुन होस् कि जोसुकै होस् काट्नुपर्छ भन्ने भनिरहेको छ। त्यो त हामीले हिजो पो के थियो भने अर्को गुरुले जे भन्यो त्यही सुनेर बसेर यस्तो रहेछ भन्थे त। आज त हामी आफै पढ्छौँ नि त, संस्कृत पढ्छौँ, इङ्ग्लिस पढ्छौँ, होइन, आफ्नै नेपाली भाषा पढ्छौँ, जान्दछौँ, बुझ्दछौँ। मदन भण्डारीले के भन्नुभयो, केपी ओलीले के भाषण गर्यो भन्ने सुनेर मार्क्सवाद के रहेछ भनेर बुझ्थे त। आज त the capital आफै पढ्छन्, मार्क्सले के लेखाएर छ, कम्युनिस्ट मेनिफेस्टो के रहेछ आफै पढ्छन्, ओरिजिनल टेक्स्ट आफै पढेर पनि बुझ्ने अहिलेको पुस्ता छ नि त हाम्रो। यसैले हामीले शास्त्र त्यो होइन, त्यो धर्म होइन, त्यो अधर्म हो। मान्छे मान्छे बिचमा तपाईँको विभेद गर्ने मान्छे नै होइन, त्यसलाई त दण्ड दिनुपर्छ।
हस्, व्यस्तताका बावजुद यो अमूल्य समय दिनुभयो र केही विशेष सन्दर्भ पनि थिए र केही अलिकति फरक विषयवस्तुमा पनि छलफल गरियो। यहाँको लामो समय प्राप्त भयो, यहाँप्रति हामी कृतज्ञ छौँ।
एकदम धेरै धन्यवाद,
यहाँलाई धेरै धेरै धन्यवाद।
आभार व्यक्त गर्छु। Thank you.